नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग अधिवक्ता कुमारी खरेलज्यू हुनुहुन्छ। कुमारी खरेल उपभोक्ता हित संरक्षण मञ्चको उपमहासचिव पनि हुनुहुन्छ। उहाँले धेरै मुद्दाहरू हेर्नुहुन्छ। अब आजभोलि एउटा मात्रै भन्ने मुद्दा छैन, विभिन्न थरीका मुद्दाहरू आउँछन्, त्यसमा लड्नुहुन्छ र मुद्दा लड्ने मात्रै नभएर आवाज पनि उठाउनुहुन्छ। र विशेष गरेर यो उपभोक्ता संरक्षण मञ्चबाट, उपभोक्ता हित संरक्षण मञ्च मार्फत उहाँले चाहिँ उपभोक्ताको सवालहरू होइन, यति धेरै सवालहरू छन्, एउटा मात्रै सवाल भन्ने पनि छैन यसमा। अब धेरै कुराहरूको आवाज उठाउने एकातिर, अर्कोतिर मुद्दा लड्ने, दुवै काममा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। यसै बिचमा गठन भएको उपभोक्ता अदालतमा पनि उहाँको चाहिँ नि उहाँले जुन प्रकारको आवाज उठाउनु भएको थियो त्यो आवाजको सुनवाईको एउटा पाटो भन्न पनि मिल्छ, किनभने पहिला पहिला धेरै पटक उहाँले चाहिँ उपभोक्ता अदालत, उपभोक्ता अदालत भनेर हामीले सुन्दै आएका पनि हौँ। आज हाम्रो यो कार्यक्रम हामीले एनिमल नेपालसँगको सहकार्यमा गरेका हौँ र एनिमल नेपाल जसले चाहिँ पशुपक्षीको हितमा काम गर्छ र विशेष गरेर पशु कल्याणमा विभिन्न कामहरू गरिरहेको छ। एनिमल नेपालसँगको सहकार्यमा गरेको कार्यक्रमलाई हामीले चाहिँ मौनता भित्रको कोलाहल र कोलाहलभित्रको मौनता भनेर पनि नाम दिने गरेका छौँ, दिएका छौँ। र विशेष गरेर अब एक किसिमको मौनता जुन बोल्न सक्दैन, एउटा भोइस अफ the voiceless भनेर हामीले जुन मिडियालाई भनिरहेछौँ, त्यसै अन्तर्गतको एउटा पाटो पनि हो यो हाम्रो कार्यक्रम। र मौन रहनु र मौनताभित्रको एउटा एक किसिमको कोलाहल र बाहिर अर्कोतिर कति धेरै कुराहरू, यो पशु पक्षीसँग सम्बन्धित कति कुराहरू हुन्छन्, विशेष गरी पशु कल्याणको सम्बन्धमा त्यो एक किसिमको कोलाहल बाहिर भइरहेको हुन्छ, तर पनि हामी चाहिँ मौनता साधिरहेका हुन्छौँ। त्यसले गर्दा यो मौनता तोड्नको लागि के के गर्न सकिन्छ भन्ने विषयमा हामीले श्रृङ्खलाबद्ध कार्यक्रमहरू गरिरहेका छौँ। र आजको कार्यक्रममा हामी विशेष गरेर उपभोक्ताको अधिकार र उपभोक्तामा पनि विशेष गरेर यो लेबलिङ, मासुसँग सम्बन्धित, अन्डासँग सम्बन्धित र यसका केही कानुनी पाटाहरूको बारेमा कुराकानी गर्छौँ। हस्, धेरै धेरै स्वागत छ।
हस्, हस्, धन्यवाद।
आज यहाँको चाहिँ सुन्न चाहिँ सुनिरहेको होइन, धेरै जस्तो विभिन्न विषयमा यहाँले बोली पनि रहनुहुन्छ कि मुद्दा लड्ने त छँदैछ।
हजुर हजुर
र आज चाहिँ हामी एउटा अलिकति फरक खालको विषयमा, यहाँहरूले त एकदमै आवाज उठाइरहनु भएको, तर हाम्रो लागि चाहिँ अलिकति फरक विषय, विशेष गरेर यो उपभोक्ता हित संरक्षण मञ्चमा रहेर यहाँले जुन कामहरू गरिरहनु भएको हुन्छ नि, र यो लेबलिङको कुरा भयो, यो अदालत गठन गर्नको लागि, उपभोक्ता अदालत गठन गर्नको लागि पनि यहाँले जुन प्रकारको त्यति बेला आवाजहरू उठाउनु भएको त्यो पनि थाहा छ, मुद्दै हाल्नु भएको थियो जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
हजुर
यो परमादेशले नै अदालत गठन भएको अवस्था हो। सर्वोच्च अदालतको परमादेशले, आदेशले नै अदालत गठन भएको अवस्था हो।
हजुर
ऐनमा त थियो, 72 सालमा संविधान आयो, त्यो पछाडि ऐन आयो 75 सालमा, उपभोक्ता संरक्षण ऐन 2075 आयो।
हजुर हजुर
त्यसको दफा 41 ले नै उपभोक्ता अदालत गठन गर्ने भन्ने व्यवस्था चाहिँ गर्यो, तर 75 सालमा ऐन बने पनि आइरहेको अवस्था थिएन।
हजुर
त्यसले गर्दाखेरि हामीले नि एउटा निवेदन लिएर गयौँ सर्वोच्चमा, मेरो नाममा, हामी संस्थाको तर्फबाट मेरो नामबाट हामीले निवेदन लिएर गयौँ।
हजुर
गए पछाडि चाहिँ अनि परमादेश जारी भएर अदालत गठन भएको अवस्था हो।
हजुर है, किनभने त्योभन्दा अगाडि थिएन नि त।
हजुर हजुर हजुर
अब पछि है अलिकति पछाडि हामी यो अदालतको विषयमा पनि कुराकानी गरौँला, किनभने किन चाहियो त अदालत होइन?
हजुर
अदालत भन्ने बित्तिकै हामीले अरू अरू कुराको मात्रै भइरहेको, उपभोक्ता खानेकुरादेखि लिएर होइन अरू सेवाका कुराहरू, थुप्रै कुराहरू चाहिँ यसभित्र पर्छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
र आजको कुरा गर्दाखेरि हामीले अलिकति यो उपभोक्ता हित संरक्षण अन्तर्गत चाहिँ यो मासुको, अन्डाको हुन्छ नि, यो यस्तो खालको विषयहरू कतिको यो प्राथमिकतामा कतिको पर्छ?
हजुर। यो के छ भन्छ भनेपछि उपभोक्ता भन्ने बित्तिकै वस्तु र सेवा, गुणस्तरीय वस्तु र सेवा, गुणस्तरीय पनि आउँछ।
हजुर
गुणस्तरीय वस्तु र सेवा जसले उपभोग गर्छ ती उपभोक्ता हुन्। र के हुन्छ भनेपछि हजुरले भनेको प्रश्नमा ठ्याक्कै म प्रवेश गर्दाखेरि चाहिँ यो अब हामीले कोही भेज हुन्छौँ, कोही ननभेज हुन्छौँ होइन, तर हामी ननभेजले खानेकुरामा यो जुन प्रोटिनको कुरादेखि लिएर, जस्तो हामीले बच्चाहरूलाई प्रोटिनदेखि लिएर अनि यो अन्डा र यो मासुहरू हामी जुन लिन्छौँ नि, त्यो चाहिँ वास्तवमा स्वास्थ्यवर्धक हुनुपर्छ।
हजुर
त्यो स्वास्थ्यवर्धक कहाँबाट देखिन्छ भनेपछि हामीले अनुमान गर्ने होइन, त्यसमा चाहिँ लेबल लागेको हुनुपर्छ, त्यसको प्राइस ट्याग हुनुपर्छ, जस्तो त्यसको नि एक्सपायरी डेट हुनुपर्छ भन्ने हुन्छ होइन।
हजुर। हजुर।
हाम्रोमा चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ के हुँदो रहेछ भनेपछि यो ठ्याक्कै जिउँदो कुखुरा, खसी अनि भैँसीहरू काटेर त्यसको चाहिँ त्यो त्यहीँनिरबाट बिक्री वितरण भएको भएर चाहिँ त्यसको त्यो लेबलिङ हुँदो रहेनछ। तर के छ भनेपछि अन्डाको हकमा पनि यो 15 दिनभन्दा बढी युज नगर्ने, यो 3 महिनाभन्दा बढी युजै गर्नु हुँदैन भन्ने छ। तर कहिलेदेखि आएर थन्क्यो, कहिलेदेखि त्यो जस्तो पोल्ट्री फार्मबाट कहिले आयो होलसेलमा, होलसेलबाट कहिले रिटेलमा आयो भन्ने कुरा चाहिँ त्यसरी देखिँदैन। अनि यो मासु जाँच ऐन छ होइन, यो ऐनले पनि स्वस्थ चाहिँ मासु चाहिँ बिक्री गर्नुपर्छ भन्ने कुरा पनि बोलेको अवस्था छ।
हजुर।
यद्यपि पनि के छ भनेपछि जुन यो लेबलिङका कुराहरूले चाहिँ ठ्याक्कै त्यो वस्तु कस्तो छ त, त्यो वस्तुको आकृति के हो भन्दाखेरि त्यसको त्यो हामीले हेरेर थाहा पाउने हुन्छ नि, त्यो हेरेर थाहा पाउने चाहिँ बाहिरबाट देख्ने लेबलिङहरू नै हो। र यसमा चाहिँ जस्तो प्रशोधित गरिएको मासुहरूमा चाहिँ हुन्छ, तर ताजामा हुँदैन।
हजुर।
यसमा चाहिँ के हुनुपर्छ भनेपछि जुन एउटा बधशाला हुन्छ नि, बधशालामा त्यो सफा बधशालामा त्यहाँ काटिनु पऱ्यो, सफा बधशालाबाट त्यहाँ आउनु पऱ्यो। हामी त जहाँसुकै काटेको देख्छौँ। अब बिस्तारै त्यो पनि नियन्त्रण होला। बधशाला पनि धेरैवटा बधशाला बने, तर के भयो भनेपछि त्यो पनि धेरै प्रयोगमा नआएको अवस्था पनि छ। अब यहाँ
बच्चाला सम्बन्धी कुरा पनि कानुनमा नै उल्लेख पनि भएको छ।
हजुर हजुर, बधशाला के छ भनेपछि बधशाला चाहिँ सफा हुनु पऱ्यो।
हजुर।
अनि हामीले के रहेछ भनेपछि यो अघि हजुरले भन्नुभयो नि त्यो कोलाहलभित्रको मौनता, मौनताभित्र कोलाहल भन्नुभयो नि, त्यो हामीले कुनै पनि पशुको वध गरिरहँदाखेरि चाहिँ उसलाई पनि पीडा नभइकन हुन्छ नि, पीडा नभइकन वध गर्नुपर्छ।
मौनता।
र त्यो पीडा उस जुन हामीले पीडा दिएर वध गऱ्यौँ भने चाहिँ त्यसको जुन त्यो हामी खान्छौँ नि, खाँदाखेरि त्यो सँगसँगैको नेगेटिभ भाइब्रेसन हामीमा पर्छ भन्ने पनि पहिलादेखि म सुन्थेँ, त्यस्तो आउँदो रहेछ कि यसमा।
हजुर।
त्यही भएर हामीले चाहिँ अब यो लेबलिङको कुरा गर्दाखेरि चाहिँ प्रशोधितमा चाहिँ हुने भए, अरूमा चाहिँ छैन। र पनि एक खालको प्राइस चाहिँ सबैमा लगभग लगभग उस्तै उस्तै चाहिँ देखिन्छ। तर लेबलिङको कुरामा चाहिँ अझ बढी अब हामीले त्यो अलि जिउँदो वस्तु हामीले जुन बिक्री वितरण गर्दाखेरि उपभोक्ताले किनिरहँदाखेरि चाहिँ त्यसको ग्यारेन्टी चाहिँ त्यो उसले खाने जस्तो त्यो जीवित प्राणीले खाने हुन्छ नि, त्यो पशुले खाने कुरा पनि स्वस्थ हुनुपर्छ, उसले उसको दाना पानी पनि स्वस्थ हुनुपर्छ भन्ने कुरा, किनभने जे खायो त्यो शरीरमा त्यही उसले प्राप्त गर्ने हो।
उसले के खाइरहेछ त भन्ने खालको कुरा।
र विषादीको कुराहरू चाहिँ अहिले लेबलिङको कुरामा पनि हामीले विषादी पनि जोडेर हेर्न सक्छौँ। जस्तो बढी विषहरू, बढी विषादीहरूको घाँसहरू खाएको कारणले त्यही हामी खान्छौँ र अहिले किडनीको अनि यो मुटुको समस्याहरू बढेको अवस्था पनि छ।
अर्को कुरा चाहिँ कस्तो छ भने यो अन्डाकै कुरा एकछिनलाई भनौँ न, उदाहरणको लागि अन्डाको कुरा भनौँ।
हजुर
हामी कहाँ अब हामीले त खुद्रा पसलमा गएर अन्डा किन्छौँ नि त होइन, त्यही अब हाम्रो त यो कहाँ के किन्ने भन्ने पनि छैन, दाल चामल अन्डा यस्तो यस्तो कुराहरू त अब एउटै उसमा पाइरहेको हुन्छ।
हजुर
तर त्यो अन्डा कहिले आएको थियो भन्ने कुरा त्यो पसललाई पनि थाहा छैन होइन, किन्नेलाई पनि थाहा छैन।
हजुर, थाहा छैन,
त्यसले गर्दाखेरि कति हामीले अन्डा चाहिँ गएर फुटाउँदाखेरि बिग्रिरहेको हुन्छ कि त्यो कहिले आएको भन्ने त्यो कुनै प्रकारको त्यो लेबलिङ नै छैन कि।
बिग्रिरहेको। हजुर
यस्तो कुराहरूमा चाहिँ हाम्रो उपभोक्ता हित संरक्षण मञ्चले केही कामहरू यसमा गरिरहेको छ कि के छ यसमा?
हजुर, हामीले के गर्यौँ भनेपछि गुणस्तरीय वस्तुको लागि, वस्तु र सेवाको लागि चाहिँ जस्तो यो अन्डा छ नि, अन्डा पनि हजुरले चिनेको छ भने चाहिँ म अर्को ल्याइदिन्छु है, पुरानो चाहिँ अलिअलि पुरानो भयो नलानु होला भन्छन् होइन, त्यस्तो पनि छ होइन।
हजुर, त्यस्तो पनि छ हामी कहाँ। हो।
हामीले व्यक्ति हेरेर हामीले सामान बेच्ने पनि चलन छ, व्यक्तिको आउटलुक हेरेर हामीले ग्राहकको लागि व्यवहार गर्ने हाम्रो बिहेभका कुराहरू पनि छन् होइन।
हजुर।
तर के छ भनेपछि अन्डाको पनि अब लेबलिङ हुनुपर्छ है भनेर पहिलादेखि कुरा उठाएको, हामीले अहिले मात्रै अगाडिदेखि उठाएको कुरा भयो। सक्नेसम्म हामी गर्दै जाउँ न, आखिरीमा यो कुरा राम्रो भनेको सबैको लागि राम्रो हो। यहाँहरूकै छोराछोरी पनि घरमा मात्रै खाने कुरा हुँदैनन्, यहाँहरूले बेचिरहनु भएको छ, यहाँहरूले उत्पादन गरिरहनु भएको छ, उत्पादन गरेर त्यो लेबल लाएर पठाइदिनु भयो भने सजिलो हुन्छ भन्ने तरिकाले हामीले कृषकहरूसँग पनि धेरै कार्यक्रमहरू गरेको अवस्था छ होइन।
हो नि।
तर कस्तो छ भनेपछि अलि हामी अलि राज्यले नै अलि नपेलिकन, राज्यले नै अलि दण्ड नलाइकन चाहिँ हामी नचेत्ने खालको पनि हाम्रो स्वभाव रहेछ कि हामी विक्रेताको, हामी यो ढुवा जस्तो यसमा के छ भने स्टोरेज गर्ने, यो ढुवानीकर्ताको, सञ्चयकर्ताको, ढुवानीकर्ताको होइन, अनि यी सबैको आफ्नो त्यो उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरेको छ, कसरी सञ्चय कसरी गर्ने, त्यसलाई कसरी ल्याउने, कति मितिमा बाहिर लाने, यी सबै कुराहरू कानुनले त व्यवस्था गरेको छ चाहिँ हुन्छ।
हजुर। हो। व्यवहारमा चाहिँ त्यो लागु हुन सकेन। र अर्को कुरा चाहिँ अब अनुगमनमा पनि के, जस्तो अब हामीले एउटा त्यस्तो हाम्रो जब कानुनमा त्यो कुरा छ भनेपछि त हाम्रो त्यो अनुगमनसम्मको व्यवस्था चाहिँ हुन नै पर्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
कति घटनाहरू हामीलाई नै भएको छ के त्यस्तो होइन, अन्डा लिएर आयो अनि आइसकेपछि अनि एक दुई दिन पछाडि गर्दाखेरि त बिग्रेको हुन्छ, तर कतिपय ठाउँमा त्यो ल ठिकै छ, त्यो फुटाउँदाखेरि चाहिँ बरु थाहा हुन्छ, तर त्यही बोइल हुँदा चाहिँ होइन आधा उधी त्यो भएको त्यसले कति असर गर्छ भन्ने खालको कुरा चाहिँ होइन।
हजुर, थाहा हुँदैन, बच्चा बच्चै भइसकेको हुन्छ नि कतिमा।
अनि अब हामी के गर्छौँ त भन्दाखेरि त्यसपछि हाम्रो उपभोक्ताहरू पनि जाग्नुपर्ने जस्तो मलाई लागिरहेछ कि एक दुईवटा घटनाहरू आफैलाई परेपछि थाहा हुन्छ नि त होइन, र अरूलाई पनि पर्दाखेरि अब सबैलाई नै परिरहेको हुन्छ कतिलाई।
हजुर हजुर, थाहा हुन्छ। हजुर,
अनि हामी के गर्छौँ भने अब त्यो अन्डा त्यस्तो भयो ला अब त्यसकोबाट नल्याउने अब अर्कोकोबाट ल्याउने है भन्यो, सक्यो के, तपाईँले कहाँबाट ल्याउनु भयो होइन, त्यो ल्याउने मान्छे को थियो, अनि फेरि त्यहाँबाट त्यहाँ यो त कति धेरै जोडिएर जान्थ्यो नि त।
हामीले म यहीँ जोड्न चाहेँ अलिकति, हामीले एकजना व्यक्तिले मात्रै, एकजना उपभोक्ताले मात्रै पनि हामीले यो मैले हिजो लगेको सामान चाहिँ यस्तो भएछ है हजुरको, अलि अलि यस्तो नगरौँ भन्ने तरिकाले पहिला झगडै गर्ने, एग्रेसिभ भएरै जानुपर्छ भन्ने होइन होइन।
हजुर।
हामीले यो सामान कहिले ल्याउनु भयो, कमसेकम तपाईँहरूले कहिले ल्याएको, हामीलाई त सबैले कराउनु थाल्यो भनिदिएर एउटा सानो पसलमा, किराना पसलमा पनि जुन अन्डा राख्छौँ हामी होइन, त्यहाँ राखेको ठाउँमा कुनै वस्तु बेच्न राख्दाखेरि पनि हामीले के छ भनेपछि यो चाहिँ मलाई अलिक बढी गुनासो आयो है भनेर हामीले गुनासो गऱ्यौँ न, उहाँहरूले पनि भन्नुहुन्छ र माथिबाट पनि सुध्रेर आउँछ होइन। हामी पनि के छ आज यस्तै भयो म कति यो गरिरहनु भन्ने खालको हुन्छौँ।
भइहाल्यो, अब त्यसकोबाट ल्याउनु हुँदैन है भन्यो, अनि अर्कोमा।
हजुर, अनि अर्कोमा गयो, अनि अर्कोमा पनि आज ठिक भयो भोलि पर्सि सधैँ भयो, किनभने त्यो त रोटेसन त एउटैमा चल्यो नि त, इको त एउटैमा चल्यो नि त। त्यही भएर हामीले अलि हामी पनि आफ्नो अधिकार सँगसँगै कर्तव्य पनि छ हामीसँग भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। हामीले हाम्रो आवाजहरू चाहिँ जहाँ जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा जुन विषयवस्तु त्यो विषयवस्तुमा चाहिँ हामीले हाम्रो आवाज चाहिँ बुलन्द गर्न जरुरी देख्छु म।
हजुर हजुर, यो कन्ज्युमर जुन यहाँहरू काम गर्नुहुन्छ होइन, उपभोक्ताहरू, त्यो लेभलको एउटा चाहिँ हामीलाई चाहिएको पनि छ।
हजुर,
अर्को चाहिँ अब सम्बन्धित पक्षले अनुगमन गर्ने कुराहरूमा पनि के, र यो लेबलिङ, अन्डाको लेबलिङ त एकदमै जरुरी छ जस्तो मलाई लाग्यो।
जरुरी छ, एकदमै छ। हो,
कतिपल्ट आफैलाई परिसक्यो, कतिपल्ट अरूहरूले पनि त्यहाँ भनेको सुनिन्छ होइन।
एकचोटि मैले यहाँलाई यही जोड्न चाहेँ, एकचोटि अब म नाम चाहिँ मैले भनिनँ होइन, कस्तो भयो भनेपछि यो कुखुरा त्यो चिकनको मासु लिएर गयो,
हजुर हजुर हजुर,
बनाइयो एउटा, हजुर हजुर कुखुराको मासु लिएर गयो बनाइयो, अनि छोरीले पनि त्यति नखाएको अवस्था भयो होइन।
कुखुराको मासु।
अनि पछाडि मैले दिएँ, कुकुरले पनि खाँदैन। अनि मलाई शङ्का लाग्यो के रहेछ त यो, मैले हत लिएर आएँ, मलाई त यो भएन पकाउँदा पनि कसो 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 भयो। अनि फेरि मैले त्यति गरेँ, अनि अलि मलाई शङ्का लागिरहेको थियो त्यतिखेर, अब यो भयो अनि त्यत्तिकै भयो। म त्यसको त्यही दिन बेलुका म हिँड्नु पर्ने थियो, मेरो उता भैरहवामा एउटा कार्यक्रम थियो, म उता जानुपर्ने थियो।
ए हजुर।
अनि गएँ, अनि आमा यो त कस्तो बिहान पकाएको बेलुकै गनायो छोरीले के, फ्रिजमै राखेर बाहिर निकाल्दा आमा यो त कस्तो कस्तो गनायो भने कि छोरीले। अनि मैले आएँ, त्यसो भने त्यो नगर है, त्यो त्यतिकै बेग्लै राख यो गरौँला भने मैले। अनि म पछि आएर त्यो यसमा गएँ, तपाईँहरूको त ठिक भएन है मेरो यसमा, तपाईँहरूको ठिक भयो जस्तो लागेन मलाई, तपाईँहरू के हुन्छ यहाँनिर हेर्नु, तपाईँहरू कुनै न कुनै तपाईँहरूलाई हामीले नि तपाईँहरूलाई यो यहाँ ठिक छैन है भनेर हामीले तपाईँहरूको रिपोर्ट गर्नुपर्ने हुन्छ भनेर भने मैले। त्यतिकै म आएँ होइन, त्यतिकै त्यति भनेर चाहिँ आएँ म। अनि पछि के थाहा भयो भन्नुहुन्छ भनेपछि त्यो एउटा कार्यक्रममा गयौँ हामी होइन, एउटा कार्यक्रममा गयौँ, यही यो मासु जाँच ऐनकै बारेमा छलफल, त्यही उसले पशु विभागले गरेको कार्यक्रम थियो, त्यहाँ गयौँ।
हजुर।
अनि कार्यक्रममा गएर निक्ल्यौँ, म्याडम हजुरलाई भेट्नु छ, हजुरलाई भेट्नु छ भनेर एकजना आउँछ। अनि भेट्नु न भने मैले, के छ र भेटौँ न भने, म्याडम मेरो त मुद्दा पऱ्यो नि, यस्तो यस्तो भयो, मलाई त यो भयो, मलाई त चिठी काटेको छ विभागले भन्यो। अनि किन के भयो भनेको, यस्तो यस्तो भयो म्याडम, त्यो दिन झुक्किएर म थिइनँ, कालीगढले गरेछन् भन्ने कुरा गरेँ। कुरा के रहेछ भनेपछि जहाँबाट मलाई शङ्का थियो मैले त्यति भनेर आएको थिएँ, उहाँहरूले चाहिँ मरेको कुखुरा पनि काटेर बेच्नु हुँदो रहेछ कि, मिसाएर मरेको र जिउँदो त्यस्तो पनि हुँदो रहेछ होइन।
ए,
अनि त्यहाँबाट पछाडि अनि अनि हजुर हजुर मैले त्यही जोड्दैछु यहाँ।
त्यसले गर्दाखेरि यो त कस्तो ठुलो कुरा हो नि त होइन, स्वास्थ्यसँग सिधै।
अनि त्यस्तो रहेछ। अनि पछि ठ्याक्क अनि त्यो कुरा मैले अगाडि विभागमा अलि यसमा चाहिँ चेक गर्नुपर्छ, विभागमा पनि मैले अलि यो गरेको थिएँ छलफलमा, अलि यस्तो यस्तो खालको शङ्का लाग्यो, अब एकचोटि हामीले गर्ने कुरा भयो भने उहाँलाई मैले एकचोटि त्यो यो गरेर आएँ भन्ने कुरा चाहिँ गरेँ होइन। पछाडि ठ्याक्कै उहाँको भएपछि चाहिँ अनि पछि मैले गल्ती गरेँ भन्नुभयो। त्यो यस्तो चलेको पसल थियो, यस्तो चलेको पसल थियो, त्यो ठ्याप्पै त्यो उहाँको त त्यो डिग्री झरेर नि एकैचोटि तल आयो क्या, 10 डिग्री जस्तो 90 डिग्री झरेर 10मा आएर रोक्यो क्या उहाँको। अनि मैले भन्न खोजेको आखिरीमा उहाँले जति कमाए पनि त्यो उहाँको झरिसकेपछि त उहाँले त पहिला गरेको पाप पनि आफूले पखाल्नु पनि आफूलाई पाप पनि लागिरहने अवस्था भयो। गरेँ भने उहाँलाई पनि त्यो चिन्ताले पनि पोल्ने भयो। अरू के भयो भने चाहिँ उहाँको त यसै पनि त त्यसको रिपुटेसन पनि गयो, अनि चल्ने पसल पनि चलेन।
सजाय पनि भोग्न पर्यो।
यसरी हामीले नि जस्तो यो बिक्रीकर्ता अनि हामीले कुनै काम गरिरहँदाखेरि चाहिँ एकदम हामीले गुड फेथमा एकदम मनैभित्रबाट म मेरो आहा मैले गर्न पाएँ कति राम्रो, मैले धन्न बेच्न पाएको छु भन्ने तरिकाले, तर मैले यस्तो नराम्रो कुरा चाहिँ बेच्नु हुँदैन है भन्ने तरिकाले त्यो आउनु पनि जरुरी छ क्या।
होइन, त्यो पनि जरुरी। जस्तो यसलाई धर्म भन्छ क्या, किनभने नि हामीले चाहिँ धर्म भनेको पूजापाठ जस्तो बुझिरहेको छ हाम्रो सोसाइटीमा सबैले धेरैले होइन।
हजुर हजुर हजुर।
तर धर्म भनेको चाहिँ बगरेको पनि एउटा धर्म के हो भन्दा स्वच्छ मासु दिनु उसको धर्म हो नि त।
त्यही भएर हामीले हाम्रो गरेको कर्मले अरूलाई चाहिँ असर नपरोस् भन्ने धर्म हो।
मैले त्यही अब मासु नै बेच्दाखेरि पनि शुद्ध बेच न, त्यो कुरा चाहिँ क्या।
हजुर हजुर
त्यसरी पनि हामीले अब कति अब गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छन् होइन। अहिले अघि अलिक योभन्दा अलिक यहाँले अलि अगाडि के भन्नुभएको थियो भने विषालु विषको कुराहरू अलिकति गर्नुभएको थियो नि।
हजुर
जस्तो अब हामीले कुखुरामा कुरा गरिरहेछौँ अहिले होइन, ब्रोइलर कुखुराको हामीले हेर्दा हेर्दै त्यो साइज सानोबाट यत्रो यत्रो भइसक्यो क्या होइन।
हजुर हजुर हजुर
त्यो इन्जेक्सन हाल्ने कुराहरू
हजुर इन्जेक्सन हजुर हजुर।
देखि लिएर अब यसको जुन प्रकारको छ नि त्यसको त्यो जे जे कुराहरू त्यसभित्र जान्छ त्यो त फेरि खाएपछि त मान्छेको हाम्रो शरीरभित्र आउँछ नि त।
हामी त्यसलाई ग्रहण गरेपछि हामी पर्ने भयो।
त्यस्तो केही उदाहरणहरू छ जुन यहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको छ?
हजुर धेरै छ। के रहेछ भन्नुहुन्छ भनेपछि यो कुखुरामा एकदम फास्ट त्यो छिटो छिटो त्यो ठुलो होस् भन्नको लागि चाहिँ हार्मोन, जस्तो हाम्रो अहिले हार्मोन बढी भएको, जस्तो कोही धेरै मोटो कोही धेरै दुब्लो त्यस्तो खालको हुन्छ नि, त्यो इन्जेक्सन दिँदो रहेछन्।
हजुर। हो, हजुर, हो, हर्मोनको, हजुर।
त्यो इन्जेक्सन हजुर हजुर हार्मोन ग्रोथको लागि दिँदो रहेछन्। त्यो हार्मोन ग्रोथको इन्जेक्सनले चाहिँ हामीलाई टोटल्ली हाम्रो मुटुमा किडनीमा असर गर्ने रहेछ कि। अनि एउटा कुखुराको लागि त्यो वृद्धि, त्यो कुखुरालाई विकास ठुलो छिटो चाँडो हुर्काउनको लागि त्यसो गर्ने एउटा त्यो रहेछ।
हर्लक्कै बढाउने उनीहरूले एक हप्तामा यत्रो बनाउने। हजुर।
अर्को कुरा चाहिँ त्यो उसको दाना हुन्छ नि, दाना पनि त्यो त्यस्ता खालका कुराहरू मिसाइयो भने, जस्तो चाँडो दानामा पनि हुन्छ नि, दाना पनि चाहिँ हामीले अलि उसलाई चाहिँ उसलाई मात्रै बढाउन खालको गर्यो, अनि त्यसले चाहिँ हाम्रो मानव शरीरमा पनि असर गर्ने खालका कुराले चाहिँ धेरै समस्या हुन्छ भनेर धेरै यसमा चर्चा पनि भएको थियो।
ए।
अनि अहिले पछाडि बिचमा ठ्याक्कै त्यो धेरै यो कुखुराको मासु ब्यान्ड भएको अवस्था पनि बिचमा यो समस्या आयो भनेर अलि धेरै कम बिकेको भनौँ न, ब्यान्ड भएको भन्दा पनि कम बिकेको अवस्था पनि थियो होइन।
हजुर।
यो के रहेछ भनेपछि एउटा ठाउँमा व्यथिति भयो भने नि त्यो सबै ठाउँमा त्यसले असर गर्ने रहेछ के। जस्तो हाम्रो सम्पूर्ण कुराको नीति राजनीति होइन, त्यहाँनिर त्यो ठिक भयो भने त्यसले अर्को पनि ठिक पार्ने, अर्को पनि ठिक पार्ने, सबै ठिक पार्ने रहेछ। अनि एक ठाउँ व्यथिति भयो भने त्यो व्यथितिले सबैलाई ढाक्दो रहेछ के। जस्तो एउटा डालोको व्यक्ति, एउटा डालोको एउटा हजुर त्यहाँ जानुभयो, हामी एउटा डालो, यो नेपाल एउटा डालो भन्छु, यो विषयलाई एउटा डालोमा राखेर हेऱ्यौँ भने हजुर त्यहाँ जानुभयो, म यहाँ आएँ, अर्कोजना अर्कोमा जानु होला होइन। तर हामी जति जहाँ जहाँ हामी जहाँ जहाँ पुगे पनि आफ्नो पुगेको ठाउँमा चाहिँ हामीले जुन सफा मनले होइन, हामीले चाहिँ आफ्नो मैले गर्नुपर्ने कर्तव्य चाहिँ के हो भन्ने तरिकाले हामीले ड्युटी बिर्सेपछि चाहिँ यी सबै कुरामा जो त्यो दाने खुवाउने कुरामाथि, इन्जेक्सन लाउने कुरामादेखि लिएर यी सबै कुरामा असर पर्दो रहेछ कि।
हो, एउटा
विषादीको अर्को डरलाग्दो त यो तरकारीमा हिजो अस्ति मात्रै एकजना डाक्टर साहबको मैले उता डाक्टर साहबको मैले एउटा हेरेको थिएँ कि के रहेछ भनेपछि उता हामीले त कुखुरा र उसको मात्रै कुरा गऱ्यौँ होइन, तरकारीमा एकदमै धेरै मान्छेहरू बिरामी भयो अरे कि।
हजुर।
अनि बिरामी भयो, किन बिरामी भयो भन्दाखेरि अहिलेको जुन यो आधुनिक खेती छ नि, आधुनिक कृषिले के असर पारेछ भनेपछि त्यो कसरी युज गर्ने पनि थाहा छैन। अनि त्यो जस्तो ग्लोभ्स लाउनु पर्ने, मास्क लाउनु पर्ने, हेयर क्याप लाउनु पर्ने, I glass लाउनु पर्ने, त्यो चस्मा, यी सबै कुरा देखेर अनि त्यो कुरा अनि के रहेछ भनेपछि त्यहाँ पहिला ठिकै थियो अरे।
त्यो त काभ्रेमै पनि कति मान्छेहरूको कति इस्यु आयो। हजुर।
अनि यो रोल्पाको कुरा जस्तो लाग्छ मलाई, हिजो मात्रै मैले सुनेको थिएँ। अनि उहाँले भन्थ्यो पहिला त्यो गाउँमा कति राम्रो थियो, अहिले राम्रो भयो, मान्छेको आफ्नो आर्थिक स्थिति माथि भयो। तर के भयो भनेपछि त्यहाँनिर सबै बिरामी पर्न थाल्यो अरे कि। किन रहेछ भनेको त्यो विषादीको सही तरिकाले प्रयोग गर्न नजानेर, अनि त्यसको त टिपेर ल्याएपछि त्यसको वेटिङ पिरियड हुन्छ भन्ने कुरा ती नजानेर पनि विषादीले हामीलाई अलिकति गर्यो। तर पछाडि चाहिँ के भने एउटा बिरामी भएर त्यो औषधि गर्दा छोरो 8 वर्षको छोरो ब्लड क्यान्सर भयो, त्यही कृषकै होइन, यस्तो भयो। अनि हामीले यो विषादीको कुरा, यी अनि कुखुरामा लाउने यी हर्मोनहरू गर्ने कुराहरू, यिनीहरूले गर्दाखेरि चाहिँ वास्तवमा हाम्रो स्वास्थ्य अनि हामीले जुन तिर्नुपर्ने स्वास्थ्य सेवामा तिर्नुपर्ने र तिर्नु नसकेर हाम्रो पीडा होइन, त्यो छटपटाहट एकदमै वास्तवमा साह्रै गम्भीर विषय छ यो होइन।
हजुर। हजुर, यस्तो कुराहरू छ नि। अब उपभोक्ता मञ्च संरक्षण हित संरक्षण मञ्च जुन यहाँहरूको अर्गनाइजेसन छ होइन, यहाँसम्म चाहिँ यस्तो केसहरू कतिको आउँछ?
हजुर हजुर।
हामीसँग त धेरै आउँछ। हामीले त्यही भएर के गर्छौँ भनेपछि हामीले यो कालीमाटीको तरकारी बजार छ नि, त्यहाँ 6 महिना रिसर्च गऱ्यौँ हामीले।
हजुर।
यो कृषिको 6 महिना रिसर्च गऱ्यौँ, त्यहाँ के रहेछ भनेपछि बेथिति पनि एक ठाउँ मात्रै होइन, धेरै ठाउँ हुने र पनि अहिले कम पनि हुँदै पनि छ, कहाँ कहीँ कन्ट्रोल पनि हुँदैछन्। के रहेछ भनेपछि त्यहाँनिर चाहिँ आफूले कृषकले आफै उत्पादन गरेको सामान नल्याउने होइन, ल्याउन नदिने त्यो बजारमा। अनि त्यो जस्तो अब हामीले यो यताको काभ्रेको काउली अनि यताको यो भक्तपुरको यो सामान ल्याएर यहाँ बेच्दा भन्दा बिचौलीहरूलाई चाहिँ पारीबाट ल्याएको सामान, छिमेकी राष्ट्रबाट ल्याएको सामान बेच्दाखेरि फाइदा हुँदछ, जस्तो सस्तो।
सस्तो पर्ने भयो।
किनभनेदेखि त्यहाँ सब्सिडी पनि कृषकलाई बढी दिने भयो त्यहाँनिर, अनि उसलाई चाहिँ त्यो ट्याक्स पनि फ्री भएको भएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ सस्तो आउँदो रहेछ। यहाँ हाम्रो चाहिँ यहाँ सब्सिडी कम छ, त्यसले गर्दाखेरि हाम्रो उत्पादन हुँदाखेरि महँगो भएपछि त्यो ल्याउने बजारमा यो गर्ने, अनि डाइरेक्ट ल्याएर कृषक ल्याएर बजारमा बेच्न नपाउने।
महँगो पर्छ।
अनि त्यसले के रहेछ 6 महिना गर्दाखेरि चाहिँ अति नै त्यहाँ विषादी भेट्यौँ हामीले। अनि यो अनि महँगो पनि कुरा आयो सँगसँगै, हामी त महँगो पनि हो नि त, हामीसँग त त्यो महँगीको कुरा पनि छ।
हो नि।
अनि एउटा त्यो एउटा स्टल छ नि कालीमाटीको, एउटा स्टल चाहिँ त्यो स्टलको त्यो धनी चाहिँ यहाँ छैन, जसले ठेक्का लियो त्यो यहाँ छैन। उसले चाहिँ ऊ अमेरिका छ कि क्यानाडा छ कि ऊ बेलायत छ कि कहाँ छ ऊ बसेको छ। अनि त्यो चाहिँ त्यो स्टल चाहिँ 4 कुनामा बेच्यो, एउटा स्टल एउटालाई बेच्नु पर्ने, एउटा व्यापारीले बेच्नु, 4 कुना बेच्यो 4जनालाई बेचेपछि त त्यो सामान त थोरै थोरै राख्नु पऱ्यो उसले राख्नेले पनि, अन्त महँगो हुने भयो नि। अनि यो हामीले 6 महिना रिसर्च गर्दाखेरि के देख्यौँ भनेपछि यो चाहिँ अब हामीले विषादीमा चाहिँ बढी जनचेतनाका लागि बढी काम गर्नुपर्छ है भन्ने भएर हामीले सर्वोच्चमा अर्को रिट पनि लिएर गयौँ। फेरि त्यो फैसला भइसकेको छ। अब त्यो यो 7वटा प्रदेशमा आएको थियो नि, 7वटा प्रदेशमा चाहिँ अब त्यो क्वारेन्टाइनमै चेक हुनुपर्छ विषादीहरू, जस्तो फलफुल तरकारीमा भन्ने कुराहरू आएका थिए नि, त्यो हामीले लगायत अरू साथीहरूले पनि हाल्नु भएको थियो मुद्दा यहाँ।
हो। यहाँहरूले मुद्दा, हजुर।
अनि परमादेश जारी भयो, त्यसको पूर्ण पाठ चाहिँ आउन बाँकी छ होइन। हामीले चाहिँ हाम्रो ठाउँबाट हाम्रो संस्थामा हाम्रो अध्यक्षज्यू लगायत हाम्रो महासचिवज्यू अनि हामी सबै उपाध्यक्षज्यूहरूले हजुर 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 अध्यक्षज्यू लगायत त्यो गाउँ गाउँबाट त्यो हाम्रो तल नगरमादेखि लिएर प्रदेशमा सबै हाम्रो साथीहरू यति धेरै खटिरहनु भएको छ होइन।
अध्यक्ष ज्योति बानियाज्यू, हजुर।
यो विषादीका कुराहरूदेखि लिएर अनिखेर यी हजुर
हजुर, यो तरकारीको कुरा भयो होइन। अब यो अघि हामीले कुरा गऱ्यौँ नि त्यो मासुको कुरामा, विशेष गरेर अब कुखुराको मासु हर्मोनको कुरा बढाउने कुरा होइन। पहिला यत्रो यत्रो सानो सानो कुराहरू कुखुराहरू आउँथ्यो, हेर्दा हेर्दै आजभोलि यत्रो यत्रो कुखुराहरू आउनु थाल्यो होइन।
हजुर
जुन कुखुरा चाहिँ नि अब जसको ब्रोइलरको मासु चाहिँ आजभोलिको बच्चाहरूले प्रायः अरू मटनहरू अरू त्यस्तो नखाने, तर त्यो ब्रोइलरको मासु चाहिँ जसले पनि खाने जस्तो, त्यस्तो कतिले त खाँदैन तर पनि जसले खान्छ त्यो छ होइन।
हजुर हजुर
अनि उनीहरू आफू पनि मोटाएर गएको छ होइन।
हजुर
यस्तो त्यसले धेरै असरहरू के के गर्छ भन्ने खालको कुराहरू, यसमा चाहिँ केही यहाँहरूको केही त्यस्तो रिसर्चहरू त्यस्तो केही गर्न?
त्यो त धेरै कुरा पऱ्यो नि जस्तो। हजुर, हामीले के गर्यौँ भनेपछि ठ्याक्कै यसमा चाहिँ ठ्याक्कै यही भनेर गरेनौँ, तर के कुरा आयो भनेपछि हामीले छलफलमा गयौँ।
हजुर हजुर।
छलफल जाँदाखेरि चाहिँ कुखुराहरूको त्यो हर्मोन त्यो मासु खाइकन बढी जुन चिकन खानेहरूलाई पनि, जो कुखुराको मासु खानेहरूलाई पनि बढी बढी हर्मोन बढी भएर कोही मोटाउने दुब्लाउने जस्तो यहाँले भन्नुभयो नि, त्यो किन भयो भन्दाखेरि अब हामीले त्यसको चाहिँ त्यो फुडमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने भएर राज्यले पनि अलि इनिसिएसन लिएर अनि यी कुखुरा पोल्ट्री फार्महरू छ नि, उहाँ कृषक उहाँहरूको त्यो जसले उत्पादन गर्नुहुन्छ उहाँहरूको पनि एउटा संस्था छ, त्यो उहाँहरूलाई पनि बोलाएर छलफल गरेपछि अहिले चाहिँ घटेर गएको अवस्था छ।
हो। हजुर।
पहिलाभन्दा चाहिँ एकचोटि त एकदमै धेरै हाईमै माथि नै पुगिसकेको थियो, अहिले चाहिँ घटेको अवस्था छ।
अनि अर्को चाहिँ यसमा के पनि रहेछ भने मैले यसो आफ्नै सो अध्ययनमा छ नि होइन, यसरी हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यो कुखुराहरूलाई पोल्ट्री फार्ममा जसरी कोचा कोच गरेर राखिरहेको हुन्छ होइन, सकसपूर्ण तरिकाले के अब त्यो राख्ने कुराहरूदेखि लिएर अनि त्यो अन्डा बनाउने कुराहरूमा पनि एकदम त्यो हुन्छ नि उनीहरूलाई दिने इन्जेक्सन खानेकुरा त्योदेखि लिएर सबै कुराहरूले गर्दाखेरि सरसफाइ त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ अब त्यो कतिको हेल्दी छ भन्ने पनि सायद अब कन्ज्युमर हाम्रो यो उपभोक्ताको हिसाबले चाहिँ जनचेतनाहरू यस्तो चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ कि।
हजुर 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 खानेकुरा सरसफाइ हजुर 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 हामीले के गर्छौँ भनेपछि विद्यालयमा अनि यो सरकारसँग मिलेर पनि हामी आफै पनि सचेतना कार्यक्रमहरू चाहिँ लिएर गइरहेका हुन्छौँ होइन।
हजुर।
यो भनेको यस्तो विषादी यस्तो कहिले विषादीको हुन्छ, कहिले बेग्लै हजुरले भने जस्तो यो पशुजन्य पदार्थहरू हामीले जो पशुजन्य वस्तुहरू चाहिँ हामीले युज गर्दाखेरि कसरी गर्ने होइन, अनि यसलाई कसरी घटाउने भनेको जस्तो त्यसमा भएको जस्तो फलफुल तरकारीमा भएको विषहरू चाहिँ कसरी त्यो विषादी छ भने कसरी हटाउने, अनि कृषकलाई चाहिँ अनि कसरी त्यो युज गर्ने, जस्तो उनीहरूले चाहिँ त्यो आफूलाई त्यो सुरक्षित राख्नको लागि जस्तो त्यो गाउनहरू होइन, अनि कसरी युज गर्ने, अन्त त्यो विषादी नै मिसाउँदा पनि कसरी मिसाउने त्यो, अनि त्यो मिल्ने नमिल्ने विषादी एकै ठाउँ मिसाउने मिल्ने कि नमिल्ने, अनि त्यो हावामा पनि सर्ने कुराहरू लिएर यी आफ्ना खालका कुराहरू लिएर हामी हिँडिरहेका हुन्छौँ। तर पनि हाम्रो मात्रै प्रयासले, एकजनाको मात्रै प्रयासले केही पनि हुँदैन।
केही होला, तर जति हुनुपर्ने त्यतिको त छेउ पनि हुँदैन। म किन भन्छु भनेपछि यहाँहरू जस्तो मिडियाहरू होइन, अनि धेरै सबैजनाको सरकारवाला निकायहरू अनि साझेदारी संस्थाहरू छन् नि, अब धेरै लगानी अथवा अहिले त धेरै घटेको पनि अवस्था छ, अहिले बाहिरबाट डोनेसनहरू पनि कम आएको अवस्था छ र अलिक बढी घटेको पनि होला। तर पनि के छ भनेपछि हाम्रो ठाउँमा राज्यले अहिले त अब तिनै तहको सरकार छ भन्छौँ होइन, जस्तो पोल्ट्री फार्महरू पनि दर्ता गरेर त्यो चलाउन दिने, अनि के भएको छ मेरो वडामा, मेरो टोलमा के भइरहेको छ भने हामी कन्ज्युमर पनि उत्तिकै अवेरनेस भएर त्यहाँ के छ भने यसो च्याएर हेर्ने होइन, अनि त्यो केही छ भनेदेखि ल्याएर वडामा भन्ने, कम्प्लेन गर्ने, हामी सबैजना अलिक जागरुक भयौँ भने अनि मात्रै यो वास्तवमा हामीले स्वस्थ खानेकुरा खाएर सुरक्षित तरिकाले हाम्रो जीवन हामीले जिउन सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर। हो।
यसको लागि सबैको उत्तिकै भूमिका हुन्छ।
हजुर। अझ यो मासुको लेबलिङमा के अर्को अझ अब यतातिर त छँदैछ होइन, आफ्नो यो उहरू त्यो बढाउने कुराहरू, त्यो कसरी गर्ने के गर्ने त्यस्तो खालको कुराहरूमा कसरी यस्तो भइरहेछ त भन्ने त्यो क्वेसन चाहिँ नि हामी सबैमा हुनु पर्यो कि होइन। यो कसरी भन्ने हाम्रो क्वेसन गर्ने बानी नै छैन क्या, क्वेसन गर्ने बानी छैन।
हजुर हजुर
एउटा चाहिँ त्यो सर्वसाधारण सबैमा त्यो एउटा क्वेसन होस् भने जस्तो त्यस्तो खालको पनि त्यो सायद गर्नुपर्छ होला होइन। ल ठिकै छ।
हजुर हजुर, त्यो गर्नै पर्छ।
अब मासुको लेबलिङमा पनि नि हाम्रो कस्तो छ भने हाम्रो त अब मासु पसलमा गएर सिधै मासु लिएर आउने होइन, त्यो खालको एउटा चलन पनि छ।
सिधै मासु किन्ने आउने।
अब यसमा पनि केही कुराहरू केही कामहरू केही भएको छ हाम्रो?
हजुर, यसमा चाहिँ मासुको चाहिँ अहिले बच्चालाई चाहिँ सफा हुनुपर्छ, बेच्ने त्यो ढकहरू छ नि, ढकहरू चाहिँ धोइरहनुपर्छ, त्यसको त्यो औजारहरू चाहिँ धुनुपर्छ भन्नेसम्म त्यता चाहिँ आछन्।
हजुर।
तर ठ्याक्कै मासुमा त्यो लेबलिङको कुरा चाहिँ आएको छैन अहिले। त्यसमा चाहिँ प्राइसको चाहिँ यति हुने भन्ने एक खालको प्राइस चाहिँ तोकेको छ होइन। अब हामीले त हेर्दाखेरि वास्तवमा त्यो हजुरले जुन कुरा उठाउनु एकदम राम्रो प्रश्न उठाउनुभयो होइन, त्यहाँ मात्रै होइन, हामी ती वस्तुले ती के खाएको छन् भन्नेदेखि सुरु गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि मलाई। जस्तो बाख्राहरूले के खान्छन्, त्यो खसीहरूले के खान्छन्, कुखुराले के खान्छन्, त्यहाँदेखि लिएर चाहिँ अब त्यो हाम्रो भान्सासम्म बस्दाखेरि र भान्सामा कसरी पकाउनेसम्म वास्तवमा त्यहाँसम्मको पनि अवेरनेस हुनुपर्छ हामीलाई। तर कस्तो छ भनेपछि अब अहिलेसम्म चाहिँ खसीकोमा त्यति धेरै यो देखिएन, बोसो नखाने, रातो मासु नखाने भन्ने आफ्नो खालका रोग अनुसारले त आफ्नो स्वास्थ्य अनुसारले बेग्लै भए होइन।
अनि कतिले चाहिँ त्यो चुना सुना पनि हाल्छ बोसो बढाउनलाई भन्ने यस्तो कुराहरू पनि आइरहेको हुन्छ।
हजुर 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 हजुर, त्यस्तो कुरा पनि आएको छ।
हजुर।
अब यसमा पनि बेग्लै तरिकाले अब यता पनि काम गर्नुपर्छ कि भनेर सोच्न चाहिँ हामीले पनि सोचिरहेका छौँ।
हजुर। र त्यो एकदमै जरुरी पनि छ।
हजुर, जरुरी छ। हजुर,
र विशेष गरेर अब
झन् अब त चाडबाड नजिकै आउँदैछ
जनचेतनाको, हजुर, र चाडबाडको बेला मात्रै पनि होइन, हामी कहाँ चाहिँ त्यो एउटा समस्या पनि छ।
होइन, मैले झन् झन् बढी व्यापार जस्तो बढी सप्लाई हुन्छ नि त्यतिखेर।
हजुर हो, होइन हो, होइन यहाँले भने ठिक हो। तर कस्तो छ भने नि हाम्रो चाहिँ के भइदिन्छ भने हाम्रो जुन अनुगमनहरू हुन्छ नि, यसो हामीले याद गर्दाखेरि ठ्याक्क चाडबाडको बेलामा चाहिँ सम्बन्धित निकायहरू छ नि त अनुगमन गर्नको लागि होइन, चाडबाडको बेला गएर झ्याप्पै हानिदिने, अनि त्यस पछाडि अरू बेला केही पनि छैन।
हजुर हजुर
यो त यसलाई त निरन्तर मोनिटरिङको एउटा त्यो चाहिँ त्यो पनि हजुर झकझकाउनु पर्छ होला।
हजुर, यो के रहेछ भनेपछि नि मैले एउटा के जोड्न चाहेँ, हजुर हजुर, मैले के जोड्न चाहेँ, म 200 भन्दा अलिक बढी गाउँपालिका नगरपालिका पुगेछु होइन, विभिन्न क्रममा महिला अधिकारका क्रममा न्यायिक समितिलाई अवेरनेसका कुराहरू होइन, अनि धेरै अनि जस्तो यो कन्ज्युमरकै कुरा अनि यो यस्तै यस्तै कुरा लिएर म पुगेछु।
हजुर। ए हजुर। हजुर। हजुर।
के रहेछ भनेपछि नि यो चाडबाडमा चाहिँ म धेरै दुर्गमतिर जाँदाखेरि चाडबाडको नजिक पनि गइन्छ होइन, के देखियो भनेपछि जब चाडबाड आउँछ नि हामीले देश भनेको यो उपत्यका मात्रै देश हो भनेर हामी सोच्छौँ धेरैले, त्यो होइन रहेछ कि, त्यो होइन भन्ने सोच्नुपर्छ भनेर मैले किन चाहेँ भन्नुहुन्छ भनेपछि यहाँबाट बढी डेट एक्सपायर भएका सामानहरू हामी चाडबाडको कुरा बढी किन मैले गर्न जोड्न चाहेँ भनेपछि अलिक बढी अनुगमन पनि गर्नुपर्ने अवस्था हुन्छ, अरूभन्दा बढी सप्लाई हुन्छ, जहाँ बढी सप्लाई हुन्छ, जहाँ डिमान्ड बढी हुन्छ त्यहाँ सप्लाई बढी हुन्छ, सप्लाई बढी भएको ठाउँमा त जसरी पनि पुर्याउनु पर्ने हुन्छ नि त, अनि त्यसरी पनि गर्ने गरे हुन्छ।
हजुर।
त्यतिखेर चाहिँ बढी त्यो हामी नि कस्तो हुन्छौँ चाडबाडमा भनेपछि एकदम हामी मनैदेखि फुरुङ्ग भएर आएको हुन्छौँ नि हामी, यसै पनि चाडबाडको त्यो मौसम अनि त्यो माहौलै अर्को भएकोले त्यस्तो हुने रहेछ।
माहौलै अर्को भइरहेको हुन्छ।
त्यसले गर्दाखेरि दुर्गममा चाहिँ डेट एक्सपायर भएका सामानहरू पठाउने होइन, अनिखेर अलिक बिग्रेका सामानहरू पठाउने, अनि त्यो उहाँ किन्दाखेरि त्यति धेरै उपभोक्तालाई पनि धेरै याद नगर्ने, त्यसले गर्दाखेरि के रहेछ भन्नुहुन्छ भनेपछि अझ बढी चाहिँ त्यो स्थानीय सरकारले पनि त्यहाँ बढी अलि त्यहाँ चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेछ।
हो।
अनि जस्तो यहीँ काठमाडौँमै पनि त हजुरले त एक वर्ष डेढ वर्ष जति भयो नि रिलेबलिङको कुरा यहाँले पनि सुन्नुभएको थियो नि। हजुर, रिलेबलिङको कुराहरू जस्तो रिलेबलिङमा के भएछ भन्छ भनेपछि क्याडबरी अनि बिस्किटहरू, महँगा महँगा बिस्किटहरू, क्याडबरीहरू अनि यो जुसहरू, यसमा चाहिँ डेट एक्सपायर भयो, भइसकेपछि त बजारमा ल्याउनु भएन, इन्डियाबाट उता इन्डिया यता छिमेकी राष्ट्रबाट यता भित्रिएपछि अथवा यहीँ रहेका सामान पनि त्यो डेट एक्सपायर भए त्यो त फाल्नुपर्ने अवस्था भयो।
रिलेबलिङ, हजुर हो। हजुर।
अरूकोमा चाहिँ 15-20 दिन बाँकी हुँदाखेरि चाहिँ खाडल खनेर पुर्दो रहेछन्, हाम्रोमा चाहिँ रिलेबलिङ गरेर पठाउने के, डेट थप्ने, प्राइस पनि अब त्यही अनुसारले मिलाउने, डेट थप्ने गरेपछि त मान्छेले किन्ने भए।
ए फेरि अरू डेट थप्ने त्यहाँ।
त्यो लेबलमाथि त्यसलाई छोप्ने गरी अर्को लेबल राख्ने, रिलेबलिङ भन्दो रहेछ क्या त्यसलाई, अथवा त्यसलाई मेटाएर, त्यसलाई चाहिँ मेटाएर त्यो स्पिडहरूले मेटाएर चाहिँ नयाँ डेट थपेर गर्ने।
हो, डेट एक्सपायर भएको छ भने नयाँ डेट थपेर उनीहरूले चाहिँ नि पठाइदिने।
त्यो त ठुल्ठुलो घर घरैसम्म घर घरमै त्यस्तो रहेछ नि यहाँनिर।
हजुर, हो।
मैले भन्न खोजेको यस्तो त झन् डेन्जर भयो के। यी त जस्तो क्याडबरी कसले खान्छ? बच्चाले खान्छ। त्यो जुस कसले खान्छ? बिरामीले खान्छ।
अब जस्तो कस्तो छ भने पशुको जुन मासुकै लागि एउटा हामीले हुन्छ नि उनीहरूलाई वध गर्ने कुरा होइन, एउटा निर्दयी क्रूर व्यवहार गर्ने र नगर्ने कुरा जुन अघि यहाँले गर्नुभएको थियो नि, त्यसले पनि धेरै ठुलो असर पार्छ भन्ने छ कि।
हजुर हजुर
अब यस्तो कुराहरूलाई पनि कसरी हामीले चेतनाको हुन्छ नि लेभल कसरी बढाउने भन्ने कुराहरू पनि हो कि।
हजुर।
कसै कसैले हजुर यसमा यो मार्दाखेरि पनि होइन, त्यो काट्दाखेरि पनि
जस्तो हजुर त्यो जस्तो ल्याउँदाखेरिकै कुरा गरेँ मैले, जस्तो हजुरलाई भने मैले ढुवानीको कुरा छ नि, त्यो ल्याउँदै गर्दा कहीँबाट ढुवानी भएर आउँदैछ भने पनि त्यो ऐनमा पनि छ यसमा, तर ठ्याक्कै यो तोकेर त छैन, तर तिमीले ढुवानी गर्दाखेरि चाहिँ त्यो सेफली गर है भन्ने खालको ऐनमा चाहिँ छ होइन, उपभोक्ता संरक्षण ऐनमा चाहिँ छ।
हो, ढुवानी गर्दाको कुरा एकदमै ठुलो समस्या छ। हजुर हो।
जस्तो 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 नाकमा, हजुर हजुर, नाकमा त्यो नथी जस्तो यत्रो डोरी लाएर अनि एकदम धेरै एउटा सानो गाडीमा धेरै कोचारे कोच गरेर राखेर, अनि त्यो कस्तो त्यो त्यसको मानसिकता कस्तो हुँदो रहेछ भनेपछि त्यसले गर्दाखेरि त्यो उसको एकदम एग्रेसिभ खालको त्यो अर्कै पशुमा पनि अर्कै खालको आउँदो रहेछ क्या।
कस्तो त्यो रागाहरूलाई यस्तो
त्यो हामी प्राणीमा, पशु हामी प्राणीमा त्यो आउँदो रहेछ।
गाह्रो भएको हुन्छ, सकसपूर्ण हुन्छ।
जस्तो हामीले खाना बनाइरहँदा, मैले यहीँ जोड्न चाहेँ, हामीले खाना बनाइरहँदाखेरि आहा मैले आज खाना बनाउन पाएँ, मेरो परिवारलाई कस्तो राम्रो म खुवाउन पाएँ भनेर हामीले पोजिटिभली लिएर आहा भनेर गऱ्यौँ। अब जस्तो हामीले यहाँ बसिरहेको छौँ, हजुर म कस्तो रमाइलो भयो आज यहाँसँग म छलफल गऱ्यौँ भन्ने त्यो आहा भन्ने लियौँ भने हामीले कस्तो पोजिटिभ भाइब्रेसन यहीँबाट सुरु हुने रहेछ कि हामीलाई।
सोचहरू।
अनि त्यस्तै हाम्रो सोचले गर्दाखेरि हामीभित्र छ क्या पोजिटिभ नेगेटिभ भाइब्रेसन यहीँबाट आउने रहेछ। अनि त्यो पशुमा त उसले उसको यातना अनि उसले पाएको त्यो जुन जुन त्यो पीडा छ नि, त्यो पीडा त उसँग रहिरह्यो नि त। अनि त्यसलाई त्यो हुर्काउँदादेखिको लिएर अनि उसलाई त्यो ढुवानी गर्दादेखि लिएर अनि उसलाई त्यहाँबाट त्यसको त्यो बधशालामा लगेर वध गर्दादेखि लिएर यी सबै कुराले गर्दाखेरि पहिला पहिला के थियो भनेपछि यसले गर्दा समस्या आउँदो रहेछ। पहिला पहिला आफ्नो घरमा पालेको पशुहरू नखाने भने हामी केटाकेटीले नखाने भन्ने खालको किन रहेछ भने त्यो उसलाई त्यो माया हुन्छ नि, एउटा आफूले सन्तान जस्तो गरेर माया गरेको हुन्छ भनेर पनि, अनि त्यसले चाहिँ त्यो पछिसम्म नेगेटिभ असर गर्छ भनेर पनि नखाने भन्ने पनि त्यस्तो पनि थियो, सुनेको थिएँ कि म पहिला बच्चामा।
हो।
र त्यो पशुको यहाँले भन्नुभयो जुन हजुर निर्दय त्यो पाल्दादेखि लिएर होइन, त्यसलाई त्यो हुर्किँदादेखि लिएर त्यसलाई त्यो जुन हामीले खाने भान्सासम्म आउँछ नि त्यहाँसम्म हामीले एकदम पोजिटिभली उसलाई जस्तो पालेपछि त अब हाम्रो के रहेछ भनेपछि इकोमा चल्दो रहेछ संसार पनि, अब कोही भेज कोही नन भेज होइन, नखाँदा पनि के रहेछ भनेपछि यो एकपट्टिको त्यो पाल्ने ओर्ने नि बन्द हुने, त्यो बन्द हुने अर्को, तर खानेहरूले पनि स्वस्थ खाना नपाएपछि समस्या आउने रहेछ।
निर्दयी व्यवहार गरेर। हो।
अनि त्यो संसार चल्नको लागि खानेले खाइरहने, नखानेले आफ्नो इच्छाले नखाने, तर खानेले पनि स्वस्थ खानेकुरा पाएन भने त्यो उसको हुर्किँदादेखिको लिएर असर हाम्रो भान्सामा भाँडामा पसुन्जेलसम्म त्यो पकाउनेसम्म पर्दो रहेछ क्या। त्यसको त्यो पोजिटिभ उसको कसरी उसको जस्तो उसलाई एकैचोटि वध गर्दाखेरि र उसलाई पटक पटक पीडा दिएर वध गर्दाखेरि अनि उसको एग्रेसिभ छ नि, एग्रेसिभ त्यही यसमा मिस्यो भने त्यसले चाहिँ एकदमै ठुलो असर गर्छ भनेर भन्दो रहेछन् क्या त्यो विज्ञहरूले भनौँ न यो।
हो। यो चाहिँ यो विषयमा चाहिँ एकदमै हामीले चर्चा गर्नु जरुरी जस्तो लाग्छ कि, किनभने हाम्रो गाउँघरमा अहिले पनि बच्चालाहरू छैन होइन।
हजुर
अनि यहीँ पनि त हामीहरूको यहीँ काठमाडौँमा पनि त्यो बच्चालाहरू भएको बच्चालाहरू कसरी युज भइरहेछ, प्रयोग भइरहेछ भन्ने कुरा हामीले अनुगमन पनि त्यति धेरै गरेको छैन नि त।
हजुर।
राँगाको मासु कहाँबाट ल्याउँछ होइन?
फेरि बच्छाला हामी कति खर्च गरेर बच्छाला तयार भएको हुन्छ होइन, त्यहाँ युजै नभएको पनि देखियो क्या धेरै ठाउँ। किन भनेदेखि हजुर हजुर त्यो किन भनेदेखि त्यो जस्तो हाम्रो त गाउँघरमा पनि एउटा भाग लाएर एउटा तिर्पल ओछ्याएर गर्ने बानी होइन, अनि यो धेरै कारणले अनि अरू पनि जस्तो बच्छालामा किन जाने, अब त्यो त्यहाँ किन किन गरौँ, त्यो किन चाहिरहन्थ्यो भन्ने खालको के हामीले जे आहा यो त्यो बनेछ त्यो हामीले त्यो प्रयोग गरौँ भन्ने खालको हामी अलि नकारात्मक सोच पनि हामीसँग बढी भएर हो कि।
यहाँहरू जानुभयो होला अनुगमन गर्नलाई है? है, मैले किनभने यहाँहरूसँग एकजना उपभोक्ता हित संरक्षण मञ्चको एकजना कोही मान्छेसँग कुरा गर्नुपर्छ अब भन्दाखेरि चाहिँ, अनि ज्योति बानियाजीले भन्नु पनि भएको थियो कि उहाँले चाहिँ धेरै ठाउँ अनुगमनमा पनि जानुभएको छ हाम्रो कुमारी खरेलजीले, अनि उहाँलाई धेरै कुराहरू थाहा पनि छ भनेर यसरी खालको यस्तो कुराहरू, किनभने यहाँ त धेरै ठाउँमा अनुगमनहरूमा पनि जानुभएको छ होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो गाउँघरमा अब राँगाहरू काट्दाखेरि त्यो बन्चरोले काट्ने कि अनि गर्ने, अनि त्यसपछि त्यो उता कराइरहेको छ, काटिरहेको छ होइन, एकैपल्टमा त मर्दैन नि त।
काट्ने हजुर मर्दैन हो।
अनि त्यो खालको त्यो एकैपल्ट गर्दैन नि, पटक पटक हान्ने त्यो एउटा जुन क्रूर दृश्य छ नि, त्यो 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 क्रूरता चाहिँ हटाउनु नै पर्छ कि। त्यो क्रूरताले ल्याउने, किनभने मासु त मासु नै खाने भयो, त्यो क्रूर गरेर मारेको र एकैपल्ट उसलाई दुःख नदिकन हुन्छ नि, दुःख त अब यसै पनि मार्ने कुरा भयो होइन, तर एकैपल्ट हानेर त्यो गर्ने कुरा, यस्तो यस्तो कुराहरू पनि छलफल होस् जस्तो पनि लाग्छ कि।
हजुर हजुर
यो चाहिँ धेरै क्रूरतापूर्वक हत्या गर्ने र अब अलिकति एकैपल्टमा मार्ने खालको त्यो खालको पनि चाहिँ हुनपर्छ होला।
हजुर
यस्तो खालका कुराहरूको जनचेतनाका कुराहरू पनि सायद
हजुर। अलिक उनीहरूलाई हामीले पाल्दा पनि के भनेदेखि यसलाई हामीले त्यो पालुन्जेल पनि त्यसको जसरी पाल्छौँ नि त्यो हुर्काई बढाइ होइन, हुर्काई बढाइ यी सबै कुराले वास्तवमा त्यो पछि आएर हामीले त्यो खाने गाँसमा फरक पर्ने रहेछ कि।
घरपालुवामा।
अनि त्यसले गर्दाखेरि अहिले पछिल्लो यसमा त धेरै हामी अलि एग्रेसिभ हुने, अलि साना कुरा पनि झट्ट हुने, यी हाम्रो खानपानले पनि रहेछ क्या, हाम्रो खानपान व्यवस्थित नभएको कारणले पनि रहेछ। त्यो कुरा हजुरले भनेको कुरा पनि जोडिन्छ र यसमा चाहिँ सबै तह र तब्काबाट चाहिँ अलि हामी सजग भएर अलि यो चेतनाका कार्यक्रमहरू चाहिँ बढी ल्याएर अलि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यसको असर चाहिँ हजुर, त्यसको असर चाहिँ त्यो अघि पनि यहाँले भनिहाल्नुभयो होइन। कस्तो भन्दाखेरि मान्छेको शरीरमा सिधा पर्ने, यो सिस्टर शिवानीले पनि भनिरहेको हुन्छ कि ओम शान्तिको, उहाँको पनि बेला बेलामा मैले सुनिरहेको हुन्छु कि, अनि उहाँले पनि अघि यहाँले भनेकै कुरालाई हामीले भान्सामा बस्दाखेरि त्यो काट्दाखेरि कुनै कुरा भनौँ न, तरकारी गर्दा अथवा केही कुराहरू बनाउँदा के सोचिरहेछौँ, त्यो कुराको चाहिँ त्यो कुराको असर चाहिँ त्यो हामीले पकाएको खानेकुरामा पर्छ भन्छ क्या उहाँले होइन।
हजुर
त्यस्तो हो भनेदेखि त हाम्रो त धेरै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ नि त यसमा। र यसको लागि त्यो सचेतता चाहिँ होइन, हामीले कस्तो खानेकुराहरू खाइरहेछौँ, त्यो गर्नुभन्दा अगाडिको व्यवहारहरू कस्तो छ होइन।
हो नि। हजुर
अस्ति प्रमदा शाहले भनेको कुरा, खाना त खाऊ तर निर्दयी चाहिँ नहौ, कस्तो त्यो उहाँले त्यसो भन्नुभएको थियो कि खाना ल नखाऊ भनेर रोक्ने कुरा पनि होइन, त्यो इच्छाको कुरा हो होइन, आफ्नो रोजाइको कुरा पनि हो, धेरै कुराहरू त्यसमा हुन्छ होइन, स्वतन्त्रताको कुराहरूदेखि लिएर धेरै कुरा, तर त्यो निर्दयी तरिकाले मारेर नखाऊ न भन्ने खालको कुराहरू चाहिँ यो लेभलको जनचेतनाको कुराहरू होइन, सायद त्यो चाहिँ हामीले गर्नु नै पर्छ होला।
रोक्ने कुरा भएन। हजुर हजुर
अब अलिकति हामीले यो उपभोक्ता अदालतको कुरा गरौँ न, खास के हो यो, कस्तो हो, के काम गर्छ यसले?
हजुर। के छ भनेपछि यो हामीले पहिला संविधानको, म संविधानबाट सुरु गरेँ।
हजुर,
पहिला चाहिँ यो संविधानको धारा 44मा चाहिँ एकमा के भन्छ, यो मौलिक हकमा व्यवस्था गरेको छ। पहिलोचोटि नेपालमा मौलिक हकमा उपभोक्ताको बारेमा चाहिँ बोलिएको अवस्था हो।
उपभोक्ता अधिकारको कुरा।
हजुर, उपभोक्ता अधिकारको बारेमा बोलिएको अवस्था हो। के छ 44को 1मा, धारा 44 1मा के भन्छ भनेपछि उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भन्छ एकमा भने, दुईमा चाहिँ उक्त गुणस्तरहीन वस्तु र सेवाबाट, उक्त भनेको जुन हामीले लिन्छौँ वस्तु र सेवा लिन्छौँ नि, त्यसमा चाहिँ असर परेमा क्षतिपूर्तिको व्यवस्था हुनेछ भन्छ होइन।
हजुर।
पहिला के थियो भनेपछि उपभोक्ता संरक्षण 2054 थियो, नियमावली 56 थियो होइन। त्यसले मात्रै हाम्रो संविधान आएपछि त संविधानलाई कार्यान्वयन, संविधान आइसके पछाडि संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ ऐन आउनुपर्ने भयो। ऐन आउँदाखेरि पहिलो ऐन आउँदाखेरि पहिलोचोटि नै यो उपभोक्ता संरक्षण ऐन आएको भएर यसको विशेष महत्त्व पनि छ भन्छु म कि यसमा।
ए 75 हो के अरे यो है, 75 सालमा।
हजुर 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 हजुर।
हजुर।
72मा संविधान आइसके पछाडि अनि त्यो पहिलाको पुरानो ऐनहरूलाई चाहिँ अब खारेज गरेर अनि यो ऐन आएपछि अरूलाई खारेज गर्नुपर्ने व्यवस्था र संविधानको मौलिक हकमै फन्डामेन्टल राइट्समै राखेको भएर त्यसलाई कार्यान्वयन गरेर यो ऐन आयो। यो ऐनले चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्यो। तर ऐन आयो, यो ऐनको दफा 41मा चाहिँ उपभोक्ता अदालत गठन भन्छ होइन, गठन भन्छ। अनि तर धेरै लामो समय भन्दाखेरि पनि गठन भएन, पर्ख्यौँ हामीले।
हजुर।
अनि ऐन आयो, ऐनमा चाहिँ त्यो पहिला चाहिँ उपभोक्ता सम्बन्धी मुद्दाहरू चाहिँ सिधै अदालतमा जान्थेनन्, यो सिडिओको क्षतिपूर्ति समिति थियो होइन, त्यहाँनिर हेर्थ्यो क्षतिपूर्ति समितिले। तर पछि के भयो भनेपछि ऐन आयो, हजुर हजुर हजुर, सिडिओको मातहतमा चाहिँ हजुर हजुर प्रमुख हजुर त्यहाँ एउटा यो क्षतिपूर्ति समिति थियो, त्यसले हेर्थ्यो क्या, नामै क्षतिपूर्ति समिति, त्यो क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा भनौँ न, त्यसरी बुझ्न पनि सक्छौँ हामी।
भनेको हरेक जिल्लामा सिडिओको उसमा चाहिँ नि जिल्ला प्रमुख जिल्ला अधिकारीको मातहतमा भएको। हजुर। हजुर।
अनि त्यसले हेर्थ्यो, तर के व्यवस्था गरेन भनेपछि एउटा चाहिँ त्यो यो जति पनि सिडिओ कार्यालयमा भएका मुद्दाहरू छन् नि, ती मुद्दाहरूलाई सर्ने व्यवस्था गरेन के ऐनले, एउटा त्यो सर्ने व्यवस्था गरेन।
ए हजुर, भनेको जुन ठाउँमा छ त्यही ठाउँमा मात्रै हेर्ने भन्ने कुरा हो, सर्ने भनेको।
अर्को लामो समय होइन, त्यो ठाउँ पनि हेर्न पाएन। अब ऐन आएपछि चाहिँ त्यो ठाउँले पनि हेरेन, सिडिओ कार्यालयमा भएका मुद्दा पनि हेरेनन्, हेर्ने व्यवस्था अब हेर्नुपर्ने पाएन, किनभने ऐनले रोकिदियो।
ए
अनि नरोक त्यो ऐन, अनि त्यो सर्ने व्यवस्था नभए पछाडि मुद्दा त्यहाँ पनि नहेर्ने भयो, सर्ने पनि भएन। अनि अर्को चाहिँ दफा 41मा चाहिँ उपभोक्ता अदालत गठन भन्छ, अघि मैले पनि राखेँ होइन। यो दुईवटा कुरा लिएर हामी सर्वोच्च गयौँ, संस्थाबाट मेरो नेतृत्वमा हामी सर्वोच्च अदालत गयौँ।
ए हजुर।
यसमा चाहिँ लामो छलफल गऱ्यौँ हामीले, आज ल्याउँछ राज्यले, भोलि छलफल केही चलेन। हामी गइसके पछाडि चाहिँ सर्वोच्च अदालतमा धेरै यो गरेपछि चाहिँ एकदम न्यायालयले चाहिँ एकदम न्याय दिएको अवस्था छ भनौँ न। त्यसले चाहिँ अब गठन गर है, तिमीले आफूले ऐन ल्याउने, तिमीले ऐन आफूले ल्यायौ, तिमीले ल्याएको कुरा चाहिँ पुरा गर भनेर धेरै यसमा चाहिँ अन्तर्राष्ट्रिय प्रिन्सिपलहरू होइन, सिद्धान्तहरू राखेर अनि ऐनहरू बाहिरका प्र्याक्टिसहरू राखेर अनि मुद्दाहरू पनि बाहिरबाट भएका मुद्दाहरू सबै राखेर त्यो परमादेश जारी भयो।
हजुर।
जारी भए पछाडि चाहिँ यो कानुन मन्त्रालय, उद्योग मन्त्रालय यहाँबाट छलफल भएर 10 कति 12वटा 13वटा कतिवटा हामी बैठक बसेर, त्यति बैठक बसेर हामीलाई पनि राखेर त्यसमा म पनि जान्थेँ। त्यो बैठक बसिसके पछाडि चाहिँ उपभोक्ता अदालत गठन गर्नका लागि चाहिँ एउटा प्रक्रिया अगाडि बढायो भनौँ, सरकारले पनि बढायो। पटक पटकको त्यो बैठक पछाडि प्रक्रिया अगाडि बढ्यो।
हजुर।
अनि पछाडि अदालत गठन भयो। अदालत गठन भएपछि त्यहाँ चाहिँ अब के गर्छ त त्यसले भन्दाखेरि अहिले एकैचोटि राज्यसँग स्रोत र साधन यो परिस्थिति पनि त्यस्तै पर्यो भन्ने कुरा आएर हामीले धेरै ठाउँ गर्न नसके पनि अब अहिले चाहिँ यो उपत्यकामा भक्तपुर, ललितपुर र काठमाडौँ तिनवटा जिल्लालाई चाहिँ यो त्रिपुरेश्वरमा काठमाडौँ मकाम रहने गरी, त्रिपुरेश्वरमा अदालत रहने गरी भनौँ न, मैले अलि कानुनको भन्दा पनि बुझ्ने भाषा बोल्न चाहेँ मैले, त्रिपुरेश्वरमा यो काठमाडौँमा चाहिँ अदालत रहने गरी 3 जिल्लाको चाहिँ हेर्ने, अनि पछि हामीले आवश्यकता अनुसार थप्दै जाने, जानु तलसम्म स्थानीयसम्म जानुपर्छ भन्नेबाट अहिले गठन भएको अवस्था छ।
हजुर, हजुर। हजुर।
अनि यो अदालतले चाहिँ म एक रात यो गरिहालेँ, यो अदालतले चाहिँ अब त्यहाँनिर क्षतिपूर्तिका मुद्दाहरू त्यहाँ मुद्दा लिएर गइसकेपछि वस्तु र सेवाबाट।
जस्तो यसलाई मैले अलि अझ सिम्प्लिफाई गर्नको लागि मलाई चाहिँ नि कुनै कुरामा के लाग्यो भन्दाखेरि त यो कुरामा मलाई ठगी भयो, मैले सामान किन्ने, म त कन्ज्युमर भएँ नि त, उपभोक्ता भएँ नि त होइन।
हजुर हजुर हजुर
म उपभोक्ताको रूपमा मैले कुनै सामान किनेँ र त्यो सामान चाहिँ मलाई यो चाहिँ सही छैन भन्ने लाग्यो, अनि त्यसको मुद्दा लिएर जाने हो कि के हो?
हजुर हजुर के छ भनेपछि वस्तु र सेवा भन्छ यसले।
हजुर।
जस्तो स्वास्थ्य सेवा होइन, यो वकिलकै सेवाबाट पनि मर्का पऱ्यो जस्तो भने टाइममा लगेर डकुमेन्ट दियौँ हामीले, कुनै पनि सेवा वस्तु र सेवा जस्तो विद्यालयको सेवा, यी सबै कुरा सेवामा चाहिँ गुणस्तरीयता भएन, मैले पे गरेको जुन मैले पे गरेँ त्यो अनुसारको मैले वस्तु पाइनँ भन्ने तरिकाले जाने सेवा पनि आउँछ।
भनेपछि कुनै पनि सेवामा भयो। हो, अघि मैले भनेको चाहिँ वस्तुको कुरा भयो होइन, अन्डा भयो, मासु भयो, के भयो, खानेकुरा भयो, त्यो चाहिँ के भयो त भने त्यो चाहिँ वस्तु भयो होइन, तर
ए वस्तुतिर गए जस्तो हामीले स्वास्थ्यमा जस्तो एउटा किडनीको अपरेसन गर्नुपर्ने अर्को किडनी गरिदियो, अस्ति भर्खर एउटा कानको अपरेसन गर्नुपर्ने अर्को कानै भयो भन्ने कुरा आएको थियो नि अस्ति भर्खर।
त्यो चाहिँ सेवा भयो।
यस्ता कुराहरू चाहिँ सेवातिर परे।
सेवा भयो।
हजुर।
हजुर।
अनि हामी जस्तो इन्जिनियरले घरको हामीले एउटा नक्सा भनेर हामीले ल्याएपछि त्यो स्ट्रक्चर बन्दा अर्कै बन्यो। यस्ता कुराहरू क्षतिपूर्तिका कुराहरूदेखि लिएर हामी त्यहाँ लिएर जान्छौँ होइन। त्यहाँ चाहिँ के हुन्छ भनेपछि हामी निवेदन लिएर जान्छौँ।
हजुर।
जस्तो पहिला हामीसँग धेरै मुद्दाहरू लिएर आउनुभयो, हामी कसरी जाने के जाने अलमल भयौँ भनेर आउनुभयो, हामीले आफैले पनि लेखेर पठायौँ होइन। त्यहाँ पनि अहिले यो कानुन व्यवसायीहरूले नि आफ्नो प्रोबोनो गर्ने भनेर के हामीले निःशुल्क गर्छु मलाई यो उपभोक्ताको क्षेत्रमा म निःशुल्क गर्छु भनेर वरिष्ठज्यूहरूले पनि राख्नु भएको छ, अरू धेरै कानुन व्यवसायीहरूले त्यहाँ राख्नु भएको छ। अनि त्यहाँ जाँदाखेरि पनि कसरी गर्ने भने हाम्रो संस्थामा आयो भने हामी पनि सहयोग गर्छौँ होइन।
ए।
भएन भने त्यहाँ आएर क्षतिपूर्ति पाउनको लागि जस्तो म राम्ररी हिँड्दै अस्पताल गएँ, तर मेरो अस्पताल गएँ अहिले, तर त्यहाँ गइसके पछाडि चाहिँ मलाई त्यहाँ गएँ, गइसके पछाडि मलाई जुन दिनुपर्ने औषधि उल्टो दियो औषधि, अर्थात् मलाई जुन तरिकाले मलाई ट्रिटमेन्ट गर्नुपर्ने त्यो मैले त्यो सेवा पाइनँ भने त्यसले गर्दाखेरि मेरो मान्छे मऱ्यो भने उसको आफ्ना आफन्त यस्तो संस्था पनि जान पाउने भन्ने छ, दफा 50मा यो लिएर जाने भन्ने छ होइन।
झन् असर गर्यो त्यसले झन्।
के छ भनेपछि त्यहाँ चाहिँ गुणस्तरहीन वस्तु र सेवाबाट असर परेमा क्षतिपूर्तिको लागि व्यवस्था हो खास चाहिँ। अनि त्यसको लागि त्यहाँ पनि एकैचोटि ल्याएर त मुद्दा हामीले त्यो मुद्दा लिएर गइसके पछाडि त्यहाँ छलफल हुन्छ, त्यहाँ मेलमिलापमा पठाउने कुरा हुन्छ, मेलमिलाप गर्नु है तपाईँहरू यो हुन्छ भने मेलमिलापको त अब सबै त्यो बेग्लै त्यो टपिकै फेरि धेरै भेग छ त्यो होइन।
ए।
मेलमिलाप चाहिँ गर्दाखेरि चाहिँ दुवै पक्षलाई राम्रो हुन्छ है भन्ने खालको कुरा। हजुर, मेलमिलापकर्ता भन्छन्, मध्यस्थ भनेको अर्को आर्बिट्रेसनतिर जान्छ।
मध्यस्थकर्ता राख्नु पर्यो, यस्तो यस्तो खालको कुराहरू, मिडिएटरको मेलमिल। ए हजुर, ए मेलमिलापकर्ता।
हजुर हजुर, मेलमिलापकर्ता पनि त्यहाँ हुन्छन्, अनि त्यहाँबाट सूचीकृत भएको हुन्छन्, त्यहाँबाट उहाँहरू हेरेर त्यो मेलमिलाप भएर गयो भने क्षतिपूर्ति पाउनु पऱ्यो भन्ने हो। अनि यसको चाहिँ समुचित कार्यविधि ऐन 2028 अनुसारले समुचित कार्यविधि ऐन अनुसारले चल्छ यो मुद्दा होइन एउटा। अनि अर्को कुरा के छ भनेपछि त्यहाँ चाहिँ 6 महिनाभित्र जानुपर्छ। कुनै पनि घटना घटेको, कुनै पनि आफूलाई मार्का पिरमार्का परेको मितिबाट 6 महिनाभित्र। त्यसको लागि चाहिँ अब फेरि अर्को छ, यसको अर्को के छ भन्छ भनेपछि हामीले त्यहाँ जानको लागि चाहिँ के के गर्नुपर्छ भन्दा बिल लिनुपर्ने भयो होइन, हामीले बिल लिनुपर्छ।
ए।
अनि कुनै वस्तु मैले किनेर ल्याएँ, एक हप्ताभित्र फर्काउन पहिला थिएन नि, अहिलेको ऐनमा छ। पहिला फर्काउँदाखेरि मान्ने थिएनन्, पैसा फर्काउँदिनँ भन्थे होइन, कहिले चाहिँ यहाँनिर म वस्तु पनि एक्सचेन्ज गर्दिनँ भन्थे, अहिले त्यो पाइँदैन।
ए।
अहिले चाहिँ हामीले कुनै वस्तु लिएर आयौँ, त्यो मलाई मन परेन अर्थात् मेरो डबल पऱ्यो अर्थात् मैले त्यो अर्को साट्न चाहेँ भने एक हप्ताभित्र साट्न पाउनुपर्छ भन्ने छ। अनि त्यो लिक्विडको हकमा चाहिँ त्यो यो फोर्नु भएन क्या, सिल तोड्नु भएन लिक्विडको हकमा चाहिँ।
ए, जस्तो जुसहरू यस्तो भयो भने चाहिँ होइन?
हजुर, त्यो चाहिँ सिल तोड्नु भएन होइन, त्यस्तो कुरा छ।
हजुर।
अनि मर्का,
तेलहरू यस्तो यस्तो खालको होइन, जो चाहिँ नि झोल पदार्थ जस्तो भनौँ न।
हजुर हजुर, मर्का पर्दाखेरि चाहिँ हजुर हजुर, मर्का पर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ अदालत जान सक्छौँ।
हजुर।
त्यसको लागि चाहिँ अब सिधै हामीले जस्तो संस्था हाम्रो यहीँनिर छ, अनि त्यहीँ अदालतमा गएर बुझ्दा पनि उहाँहरूले पनि यस्तो प्रोबोनो यसो गर्नुहुन्छ, अब निःशुल्क पनि हुन्छ।
भनेपछि यो चाहिँ अहिलेलाई चाहिँ, हजुर, अहिलेलाई चाहिँ यो अदालत हाम्रो तिनवटा काठमाडौँ, भक्तपुर र ललितपुर तिन।
ललितपुरलाई चाहिँ मध्यनजर गरेर यी तिनवटा जिल्लाको चाहिँ समस्या हेर्नका लागि त्रिपुरेश्वरमा गठन भयो अहिले होइन।
हजुर, त्योभन्दा अरू अरू ठाउँमा चाहिँ गइसकेको छैन।
त्योभन्दा अरू ठाउँमा चाहिँ अब गइसकेको छैन।
हजुर।
बजेट पनि यसपालि निकासा भएको छ, सातै प्रदेशमा जाने भने बजेट चाहिँ यसपालि बजेटमा अस्ति बजेट भाषणमा सुनेको थिएँ मैले होइन।
ए हजुर हजुर हजुर।
अब बिस्तारै बिस्तारै तलसम्म लाने भनेर सुरु गरौँ न त, के रहेछ यसको पोजिटिभ नेगेटिभ के आउँछ, कस्तो तरिकाले जाने भन्ने कुरा पनि भयो।
तर यो त एकदम राम्रो कुरा भयो नि होइन, यो यहाँले नै यहाँकै नेतृत्वमा त्यो गर्नुभयो हो।
हजुर हजुर हजुर, धेरै धेरै मिहिनेत गरेका छौँ हामीले। हजुर
किनभने यसमा त अब अस्ति नै एकजना एउटा घटना कस्तो भयो काठमाडौँमै, त्यो चाहिँ उहाँले एउटा स्टोरबाट सामान लिएर आउनुभयो होइन, त्यो चाहिँ यही मासुजन्य नै थियो होइन, उहाँले लिएर आउनुभयो र लिएर आउँदाखेरि चाहिँ त्यो डेट एक्सपायर भइसकेको रहेछ के।
हजुर हजुर
अनि त्यो गर्दाखेरि उहाँहरूको बिल पनि हराइसक्यो, यस्तो एउटा सानोतिनो केस परेको थियो कि।
हजुर,
अनि त्यो गर्दाखेरि के भयो त भन्दाखेरि अब यसै यसै ल भइहाल्यो, सकि त हाल्यो, हामी त यसै छोडिदिन्छौँ नि त फेरि भयो।
हो नि।
तर त्यो केस लिएर त जान सकिने रहेछ नि त अब त।
हामीले यस्तो र हजुर, हामीले के छ भनेपछि हजुर हजुर, कहिलेकाहीँ हामीले साधारण तरिकाले भन्दाखेरि यस्तो भएन भन्यो भने त्यो मान्दो रहेछ क्या मान्छेले।
अब त यो अदालतमा जान मिल्यो नि अब त।
अलि भएपछि चाहिँ उसको त्यो एउटा दुइटाले गलत गरेर खबरदार भनेर आइसके पछाडि चाहिँ अरूले पनि के रहेछ भनेपछि अँ त्यहाँ फलाना त्यस्तो भयो, म पनि सजग हुनुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भन्ने खालको मेसेज जान्छ नि। त्यसका लागि पनि हामी उपभोक्ता सजग चाहिँ हुनुपर्छ। जस्तो त्यही कुरा पनि तपाईँले यो यस्तो यस्तो रहेछ भनेर फिर्ता गर्न जाने, बिल लिने, पहिला बिल लिने, बिल लिँदाखेरि हेर्नु पऱ्यो फेरि यसको आफ्नो ड्युटी पनि छ नै हामी उपभोक्ताका।
हजुर, तर थाहा त पाइरहनु पर्यो, यति पनि थाहा छैन कतिलाई।
एउटा बिल लिने, हजुर, दर्ता भएको छ कि छैन हेर्नु पऱ्यो, बिल लिने हेर्नु पऱ्यो, अनि बिल लिनु पऱ्यो, डेट छ कि छैन हेर्नु पऱ्यो, डेट एक्सपायर भएको छ भने त्यहाँनिर हामीले तपाईँको यो भएन भन्नु पऱ्यो, सानोतिनो कुरा हामीले त्यहीँ मिलाउनु पऱ्यो, साह्रै भएन भनेदेखि अनि जाने हो पछाडि। पहिला हामीले त्यहीँदेखि सुरुदेखि सजग हुनु पऱ्यो। अनि त्यो दर्ता भएको छ कि त्यो हेरेपछि के रहेछ भनेपछि बिल लिएँ मैले, बिल लिँदाखेरि दर्ता भएको हुन्छ, प्यान नम्बर हुन्छ, अनि कुनले दर्ता गर्यो भन्ने हुन्छ।
हजुर।
सामान हामीले फेरि यता के हुन्छ, सामान चेन्ज गर्नु गयो भने सामान पनि चेन्ज हुने भयो, पैसै चाहियो भने पनि पैसा फिर्ता हुने भयो। राज्यको कोषमा पनि त्यो दर्ता भएपछि राज्यले पनि स्रोत त्यहाँ पनि बढ्यो, राज्यको ढिकुटीमा पनि स्रोत जाने भयो। त्यो भएपछि हाम्रो भाटा बन्ने भयो, हाम्रो विद्यालय बन्ने भयो। यो कस्तो रहेछ भनेपछि हामीले एउटा बिल लिएको कारणले, हामी एकजना सजग भएको कारणले, हामी यदि उपभोक्ता सजग भइदिने भने त्यो हाम्रै देशको लागि हामी आफै बन्ने रहेछौँ के।
देशको लागि, आफ्नै सबै आफ्नो स्वास्थ्यको लागि, धेरै कुराको लागि होइन, अरू सेवाको लागि।
आफ्नै बाटो घाटो, आफ्नो स्वास्थ्यदेखि लिएर यो सबैलाई राम्रो हुने रहेछ के।
हजुर, यसमा छ नि, जस्तो अब कुरा गर्दा गर्दै माइन्डमा आएको कुरा के, जस्तो हाम्रो त कस्तो हुन्छ भने हामी मासु पसलबाट मासु किन्छौँ होइन, अनि हामीले कहिले त्यो मासु किन्दाखेरि बिल माग्छौँ त?
हजुर हजुर हजुर,
मलाई I don't think so होइन, युजली है हामी लिँदैनौँ के।
होइन बिल दिन्छन् नि। हजुर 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 हजुर, लिँदैन।
अब चिनिरहेको पसलमा गयो होइन, अन्त अथवा नचिनेकै भए पनि मासु पसलमा मासुको बिल दिएको मलाई चाहिँ त्यति धेरै थाहा छैन क्या, 1 किलो मासु दिनुहोस् त, 5 किलो मासु दिनुहोस् त, कति चाहिएको छ होइन, त्यो दिने पैसा दिने लिएर आउने हो है।
हजुर, अनि हजुर हजुर
अब त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि कसैले फ्रिजमा राखेको यति दिन कहिलेदेखि राखेको मासु जो चाहिँ नि अलिकति सडे गलेको नै रहेछ, त्यसले चाहिँ असर गर्ने खालको रहेछ भने हामीसँग त बिल पनि छैन होइन, त्यस्तो बेलामा त फेरि
हजुर, छैन, हामी त केही गर्नै पाइनौँ, केही नै गर्न पाइनौँ। हामीले बिल लिनौँ भने हामीसँग प्रमाण भन्छ कि, कानुनको भाषामा प्रमाण भन्छ।
ए
हामीसँग यथेष्ट हामीलाई जस्तो त्यो मासु ल्यायौँ हामीले, तर बिल लिनौँ, हामीले कहाँबाट ल्यायौँ त? मैले होइन भन्न पाएँ उनीहरूले त। हाम्रो नागरिकता, हामी नागरिकता भयो भने हामी यो देशको नागरिक भन्न पायौँ भने जस्तै बिल ल्याएपछि त्यो पसलबाट किनेको भन्न पायौँ क्या हामीले।
भनेपछि त उपभोक्ता सचेत भएर अब यस्तो कुराहरूमा पनि त बिल त माग्नु पर्ने रहेछ नि त होइन, किनभने कहिलेदेखि राखेको थियो त्यहाँ होइन, कहिलेदेखि राखेको थियो त्यहाँ होइन, कहिलेकाहीँ हुन्छ नि ताजा मासु छैन अब फ्रिजमा छ भनेर भने ठिकै छ दिनुहोस् न त भनेर हामी त लिएर हिँड्छौँ होइन, ठिकै छ दिनुहोस् न त भनेर हामी त लिएर हिँडिरहेको हुन्छौँ।
बिल त माग्नुपर्छ, बिल त अनिवार्य रूपमा माग्नुपर्छ। हजुर, हतार भइरहेको हुन्छ हामीलाई पनि, हामी यस्तै हो होइन। हजुर हजुर,
अनि त्यो चाहिँ पछि गएर नराम्रो पऱ्यो भने त हामीसँग कहीँ जाने कसैलाई केही भन्ने खालको आधार पनि भएन। त्यसले गर्दा उपभोक्ता आफू नै सचेत हुनपर्ने भन्ने कुरा चाहिँ यसमा उनीहरू त सचेत हुनु नै पर्छ होइन, राज्यले निगरानी गर्नु नै पर्छ।
हुँदैन हुँदैन त्यो। हजुर, यहाँ अधिकार छ क्या। यहाँ के छ भनेपछि 7 8 8 9वटा अधिकारको व्यवस्था गरेको छ उपभोक्ता संरक्षण ऐनको परिच्छेद 2 को यो दफा 3 मा गरेको छ कि त्यो।
हजुर।
त्यसमा चाहिँ अधिकार गर्छ, त्यो अधिकार चाहिँ त्यहाँनिर पहुँचको अधिकार भन्छ, सुनवाईको अधिकार भन्छ, छनौटको अधिकार भन्छ होइन। यी धेरै गरेर शिक्षाको अधिकार, उपभोक्ता शिक्षाको अधिकार भन्छ। तर के छ भने ती अधिकार सँगसँगै हाम्रो कर्तव्य पनि हामीले बिल लिने, दर्ता भएको छ कि छैन, अनि त्यो यदि हामीलाई समस्या पऱ्यो कम्प्लेन गर्ने, यी त हाम्रा ड्युटी पनि भयो नि। हजुरलाई के कुरा यो राख्न चाहेँ मैले भनेपछि चारवटा प्रिन्सिपल छन् क्या यहाँ। के छ भनेपछि पहिलो प्रिन्सिपल अन्तर्राष्ट्रिय प्रिन्सिपल हो यो।
हजुर
पहिला के छ भनेपछि उपभोक्ता सजग हुनुपर्छ भने के, उपभोक्ता तिमी सजग हुनुपर्छ है, तिमीले त्यो सामान लिँदाखेरि तिमी सजग हौ न, सजग हौ, थाहा पाऊ, तिम्रो कस्तो सामान ल्याऊ तिमी थाहा पाऊ भन्यो है पहिला।
हजुर। सचेत हौ, थाहा पाऊ।
अनि पछि के भयो, उपभोक्ता सजग भए र पनि बजार त उस्तै फेयर भएन। नभए पछाडि फेरि अर्को प्रिन्सिपल आयो। अर्को के आयो भन्छ भने चाहिँ होइन रहेछ, उत्पादकर्ता अर्थात् यो विक्रेता छ नि, विक्रेता पनि सजग हुनुपर्ने रहेछ भनेर आयो। किनभने ऊ तिमी सजग नभइकन चाहिँ उपभोक्ता मात्रै सजग भएर भएन, तिम्रो वस्तु के छ भन्ने कुरा लेख्नु पऱ्यो, तिम्रो वस्तुमा कस्तो मिश्रण छ त्यो चाहियो, तिम्रो कस्तो क्वालिटी छ त्यो चाहियो भनेर तिमी सजग हो है, नभए तिमीलाई पनिसमेन्ट हुन्छ भनेर दोस्रो सिद्धान्त आयो। तेस्रो के आयो भनेपछि हामी त बजारमा जान्छौँ, ए तपाईँ लगे लानुहोस् नलगे नलानुहोस् भन्ने खालका हुन्छन् नि, यस्ता खालका व्यवहार हुन्छन् नि।
हजुर।
त्यस्तो सिद्धान्त के आयो भनेपछि उपभोक्ता चाहिँ बजारका सार्वभौम हुन्, पहिला राजा हुन् भन्थे, मैले सार्वभौम हुन भन्न चाहेँ। उपभोक्ता बजारका सोभरेन्टी भनेको उपभोक्ता हुन् है, बजारका सार्वभौम हुन् बजारका। किनभनेदेखि हामी गएनौँ भने त पसल मात्रै खोलेर हुँदैन, हामी गयौँ भने त चल्दैन नि। तिनवटा प्रिन्सिपल। चौथो के आएपछि भनेपछि उपभोक्ताले बजारमा सम्मान गर्नुपर्छ है, राम्रो व्यवहार गर।
राम्रो व्यवहार गर भन्ने कुरा। यो चारवटा जुन अधिकारको कुराहरू भयो नि, त्यो भन्दाखेरि कस्तो भने अब कानुनहरू चाहिँ हाम्रो राम्रो राम्रो कानुनहरू बनेको छ कि यसमा होइन।
हजुर हजुर,
जस्तो अब रोगी त्यो कस्तो इन्टरकनेक्टेड छ क्या अहिलेको यो अधिकारको कुराहरूमा के अब रोगी पशुको होइन गर्न नपाउने भनेको छ होइन, त्यो काट्न नपाउने, बेचबिखन गर्न नपाउने होइन, त्यसो मासु गर्न नपाउने भनेको छ।
पशुको हजुर बेचबिखन गर्न पाउने, हजुर हजुर
भनेपछि त त्यो मासु काट्नेले त्यो किन्नेबाट नै आयो कि अगाडिबाटै आयो नि त, बेच्नेबाटै आयो कि।
हजुर हजुर,
त्यो बेच्नेले आफ्नो पशुलाई रोग लागेको छ भन्ने थाहा पायो भने, थाहा पाए हो नि होइन, थाहा पाए उसले त काट्न त दिनु, काट्नको लागि त्यो अर्कोलाई दिनु भएन नि त होइन, बेच्नु भएन नि त।
सजग हो है तिमी नबेच है भनेर। हजुर हजुर हजुर
कस्तो एकदमै इन्टर रिलेटेड होइन, लिङ्केजेस कस्तो भने त्यो ऊ नै सचेत हुनु पऱ्यो, त्यस पछाडि किन्ने सचेत हुनु पऱ्यो।
हजुर, हुनु पर्यो।
अर्को त के भन्छ भने अब रोगी भएर के भयो त सस्तो पाएँ बेचौँ भन्ने खालको, किनौँ भन्ने खालको त हुन भएन नि त होइन।
हजुर,
अनि अर्को चाहिँ नि काट्ने, बेच्ने, खाने भनेपछि सबै के यो होइन, एकपछि अर्को एकपछि अर्को त्यस्ता कुराहरू।
सबै हजुर
र अर्को चाहिँ नि मलाई कस्तो लाग्यो भने यो अदालतको जुन हामीले कुरा गऱ्यौँ नि उपभोक्ता अदालतको, अब यसलाई चाहिँ फैलाउनु पर्ने रहेछ।
जोडेर आउँछ। हजुर हजुर
जुन अहिले काठमाडौँमा एउटा मात्रै सीमित छ होइन, अब यसलाई चाहिँ 7वटा प्रदेशमा सबै पालिकाहरूमा यसलाई कसरी लाने?
हजुर हजुर, तल्लो तल्लो निकाय स्थानीय तहसम्म पुर्याउनु पर्छ भन्ने चाहिँ हामीले के भनेका छौँ।
हजुर, हो,
हजुरले एकदम राम्रो प्रश्न उठाउनु भयो यो, किनभनेदेखि हामीले तल्लो अहिले त हामीले सिंहदरबार घर घर पसो भन्छौँ नि, त त्यो फिल त त्यहाँको उपभोक्ताले गर्न पाउनु पर्यो, त्यहाँका जनताले गर्न पाउनु पर्यो।
एकदम जरुरी रहेछ के हो हो।
अनि म जाँदाखेरि मैले अब 100 रुपियाँको 200 रुपियाँको मैले कम्प्लेन गर्नुपर्ने छ, म यहाँ जिल्ला अदालतसम्म त टाढा टाढा हुने भयो। अब पालिकासम्म तल अहिले त सानो त्यो इलेक्ट्रोनिक हुन्छ नि, त्यो यसले नै पनि फेसबुकबाटै मैले कम्प्लेन गरेँ भने पनि सुन्ने खालको हुनु पऱ्यो भने हामीले चाहिँ कस्तो गरेका छौँ भनेदेखि यो टेक्निकल तरिकाले, हजुर हजुर, टेक्निकल तरिकाले टेक्नोलोजी युज गरेर हामी अगाडि बढौँ है, योसम्म गर्न सकिन्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ, उठाइरहेका छौँ।
टेक्नोलोजीलाई युज गरेर। हजुर,
अब सबैले उठाउनुपर्छ र त्योसम्म जानु पनि पर्छ।
हजुर, यो प्रविधिको प्रयोग, हजुर, प्रविधिको प्रयोग एकदम जरुरी छ एउटा होइन।
हजुर हजुर
अर्को चाहिँ त्यसलाई पनि मान्यता दिनु पर्यो भन्ने खालको कुरा भयो।
हजुर हजुर
र अर्को चाहिँ कस्तो छ भने यो हामीले आज कन्ज्युमर राइट्स होइन, हामीले जुन कुरा गरिरहेको छौँ नि, एउटा उपभोक्ताको अधिकारको विषयमा कुरा गरिरहेको छौँ नि त, त्यसले गर्दाखेरि त्यो सचेतना अनि हाम्रो महिलाहरूको पनि अघि हामी इन्फर्मल कुराकानी गरिरहेको थियौँ नि होइन, हामीले चाहेर नचाहेर सकेसम्म हाम्रो भान्साहरू समावेशी होस् त हामीले पहिल्यैदेखि भनेको हो नि त होइन।
हजुर, अधिकार, हजुर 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 भनेको, हजुर हजुर,
हाम्रो संविधानले त समावेशिताको त कत्रो ठुल्ठुलो कुराहरू गरेको छ नि त, तर जबसम्म भान्साहरू समावेशी हुन सक्दैन तबसम्म हामीलाई त गाह्रो त गाह्रै छ नि त होइन।
गाह्रो छ गाह्रो छ,
महिलाहरूले नै अहिलेसम्म पनि खाना बनाउने, महिलाहरूले नै तरकारी किन्ने होइन, महिलाहरूले नै त्यो खानेकुराहरूमा धेरै जिम्मेवारी लिइरहेको अवस्थामा हाम्रो महिलाहरू पनि यसमा एकदमै सचेत हुन र उहाँहरू चाहिँ एउटा कस्तो भने चेन्ज मेकर हुनसक्छ जस्तो लाग्छ कि मलाई।
सजग हुन, हजुर हजुर
महिला लक्षित कार्यक्रमहरू पनि पुरुष लक्षित एकदम जरुरी छ होइन, तर हाम्रो भान्सामा अहिले पनि हामीले चाहेर नचाहेर महिलाहरूको चाहिँ भूमिका धेरै एकदमै कामै गर्ने ठुल्ठुलो पोजिसनमा भएकोहरूले पनि भन्नुहुन्छ नि होइन, काम सकेर घरबाट अफिस सकेर अरू चाहिँ घर जान्छन्, कामबाट काममा जान्छ महिला भन्ने त एउटा भनाइ अहिलेसम्म पनि त्यस्तो नै भइरहेछ नि त।
हजुर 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 हजुर। जस्तो के छ के रहेछ यहाँ मैले ठ्याक्कै यता जोड्न चाहेँ।
हजुर
जस्तो यो उपभोक्ताको यसमा चाहिँ कुरा गरिरहँदाखेरि हजुरले भन्नुभयो हाम्रा विडम्बना एकातिर छन्, अब हामी समानताका कुराहरू गर्छौँ, महिलाहरूले चाहिँ हामी किन्न गयौँ, हामीले बिल लिएर त्यसको डेटहरू हेरेर अनि भान्सामा त्यो सामान ल्याएर त्यो सामान कसरी गर्ने, जस्तै कुनै तरकारी लिएर आयो भने त्यो तरकारीलाई त्यही दिन पकाउने कि एक दुई दिन राख्ने कि, जस्तो वेटिङ पिरियड भन्ने हुन्छ विषादीको, त्यो विषादीको त्यो वेटिङ पिरियड त्यो 15 दिन 7 दिन राखेर हेर्ने हुँदो रहेछ क्या, त्यो विषादी छर्के पछाडि त्यो टिप्नु हुँदैन भन्ने।
हजुर
त्यो यदि तिनीहरूले त्यहाँबाट त्यो उताबाट पालन भएन भने हामीले कमसेकम एक दुई दिन अगाडि ल्याएर त्यसलाई फोल्ड गरेर एउटा कटनको कपडा फोल्ड गरेर भित्र फ्रिजमा राख्यौँ, अनि त्यो 2-3 दिनपछि त्यसलाई चाहिँ मजाले नुन पानीमा भिजाएर राख्यौँ त्यसलाई। त्यसको त्यो अलि हामी सचेत भएर अगाडि बढ्यौँ भने त्यतातिर। अनि अर्को चाहिँ सामान किन्दाखेरि बिल किन्यौँ, बिल ल्यायौँ, बिल सँगसँगै ल्यायौँ, अनि त्यो सामान साट्न पाइने भयो। अनि त्यो डेटहरू हेऱ्यौँ भने हामीले गुणस्तरहीन वस्तु परेन, डेटहरू कमसेकम त्यो त्यहाँ भएको त हेरौँ हामीले, नभएको त हजुर।
त्यो सचेतना मैले त्यही भने हाम्रो महिलाहरूलाई, किनभने
अनि महिलाहरूले एकदमै जरुरी किन छ भनेदेखि हामी बढी अट्याचमेन्ट छौँ कि, हामी यो किचनको त्यो भान्साको कुरामा चाहिँ बढी महिलाहरू अलिक जोडिएका पनि छौँ, त्यसले गर्दाखेरि अझ बढी सजग हुनुपर्छ।
म फेरि पनि दोहोऱ्याउँछु एकपल्ट, हजुर म फेरि पनि दोहोऱ्याउँछु, कमला भसिनले पनि भन्नुहुन्छ कि यो भान्सा भनेको, भान्साको काम भनेको चाहिँ जेन्डर रोल होइन भन्नुहुन्छ होइन, जुन हामी पनि त्यही नै भन्छौँ होइन।
हजुर भन्छ हो।
तर पनि यति हुँदाहुँदै पनि हाम्रो चाहिँ अहिलेसम्म पनि महिलाहरू भान्सामा बढी केन्द्रित हुनु भइरहेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ बढीभन्दा बढी सचेत हुन पर्यो, पुरुषहरू पनि हुनु नै पर्यो होइन, अन्यलिङ्गी पनि हुनै पर्यो, सबै हुनु पर्यो। तर महिलाहरूमा त्यो एउटा सचेतना जगाउनको लागि कस्तो खालको मासु आयो, तरकारी कहाँबाट आयो होइन, लेबलिङ छ कि छैन, अनि त्यस पछाडि यसको डेट कहिलेसम्मलाई छ होइन, अनि त्यस पछाडि यस्ता यस्ता कुराहरू के अब हामीले रोगी हाम्रो सबै छ हाम्रो नीति कानुनहरू होइन, रोगी पशु बेच्न पाइँदैन, काट्न पाइँदैन, सबै कुराहरू छ नि त होइन।
हजुर छैन, डेट छ कि छैन, हजुर पाइँदैन माछामा, हजुर हजुर।
तर त्यो हुँदाहुँदै पनि हाम्रो व्यवहारहरू फरक भइरहेको छन्। हाम्रो चाहिँ नि त्यो खालको कारबाही पनि हुन पर्यो। कारबाही गर्नेले यति राम्रो मैले कानुन, अब यहाँहरू त कानुनमै खेल्ने, कानुनमै हुन्छ नि होइन, कानुनलाई नै व्याख्या गर्ने मान्छेहरू हुनुभयो।
नियमन पनि त्यसरी नै हुनु पर्यो। हजुर
मैले यसो हेर्दाखेरि पनि कस्तो राम्रो राम्रो कानुनहरू रहेछ क्या हाम्रो, जस्तो हाम्रो नजिकबाट कहाँबाट आउँछ, इन्डियाबाट, छिमेकी मुलुकहरूबाट आउँछ नि त हाम्रो होइन।
हजुर
त्यस्तो खालको पशुहरू आउँदाखेरि भनौँ न होइन, ल्याउँदाखेरि चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने रहेछ क्या, उनीहरूलाई कुनै रोग छ कि भनेर।
हजुर रोग छ कि
अनि क्वारेन्टाइन अफिसरको पनि व्यवस्था गराएर रहेछ क्या हामी कहाँ।
छ त
यस्तो राम्रो राम्रो कुराहरू छ कि, तर त्यसको कारवाही कहाँ पुग्यो त भन्ने खालको कुराहरू के।
होइन। कानुन पनि बने, हजुर कानुन पनि बने धेरै, हजुर हजुरले एकदम सही कुरा गर्नुभयो, कानुन धेरै बने, राम्रो पनि छन्।
हजुर, अनि राम्रो राम्रो पनि छ के फेरि। हजुर,
त्यो कानुनलाई प्रयोग गर्न सक्दाखेरि त्यसलाई कार्यान्वयनमा लाँदाखेरि कार्यान्वयनको पाटो चाहिँ अलिक फितलो भयो हाम्रो होइन। त्यो कार्यान्वयनमा लाने यदि हो भने हामीले पर्याप्त छ, नपुगेको त कसो भन्छ समाज गतिशील हुन्छ होइन, समाज अगाडि बढ्दै जाँदाखेरि यदि भएन भनेदेखि थप्दै जाने त्यो एउटा कुरा होला, तर जति हामीसँग छन् ती पनि पर्याप्त छन्।
हजुर, हो, मैले एउटा चाहिँ
तर त्यसलाई पनि हजुर त्यसलाई चाहिँ त्यो सबै यसमा पनि फेरि म के भन्छु, राज्यको एउटा त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने होइन, र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने राज्यको होला, त त्यो राज्य सँगसँगै हातेमालो गर्ने चाहिँ हामी सबैको कर्तव्य पनि हो।
हो हो, र विशेष गरी यो अनुगमन गर्ने कुरा होइन, कानुन कार्यान्वयन भएको छ कि छैन भन्ने खालको कुराहरू, नियमन गर्ने कुरा र कानुनको त्यो स्टेक होल्डरहरू हुन्छ नि जसले कार्यान्वयन गर्नुपर्ने हो, त्यतातिर त अब त्यो गर्नु नै एकदमै त्यो जरुरी छ होइन।
फेरि नियमन हजुर गर्नु जरुरी, एकदमै जरुरी छ। हजुर
र अर्को चाहिँ कस्तो छ भन्दाखेरि एउटा मैले यो बिचमा अलिकति यो एनिमल वेलफेयरमा जुन अहिले हामी कार्यक्रमहरू गर्न थाल्यौँ, त्यसपछि मैले अलिकति लिट्रेचरहरू, यसमा भएको कानुनहरू, अरू अरू कुराहरू पनि अलिअलि अध्ययन गरिरहेको छु कि।
हजुर हजुर
अनि त्यो गर्दाखेरि अब एउटा चाहिँ हाम्रो के रहेछ त भन्दा कम्प्रिहेन्सिभ एक्ट, एउटा जुन अम्ब्रेला एक्ट आउनुपर्ने हो पशु कल्याणलाई लिएर होइन, त्यो पशु कल्याणलाई लिएर आउने एक्ट चाहिँ एकदमै जरुरी रहेछ, त्यो कानुन चाहिँ जरुरी रहेछ।
हजुर हजुर
अरू हुँदाहुँदै पनि अरू सबै कुराहरू छँदैछ, तर त्यसलाई लिएर आउने जुन कुरा चाहिँ मन्त्रालयले सायद त्यो ड्राफ्टिङ कमिटी, हजुर ड्राफ्टिङ फेजमा पनि छ जस्तो पनि लाग्छ।
हजुर ड्राफ्टिङ, हजुर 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 ड्राफ्टिङमा छ भनेको सुनेको पनि मैले हजुर 2 वर्ष जस्तो भयो जस्तो लाग्छ मलाई।
आज हामीले अब हजुर हो, अनि यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब धेरै कुराहरू के हाम्रो क्रूरताको कुराहरूदेखि लिएर होइन, पशुलाई हामीले हेर्ने दृष्टिकोणको कुराहरूदेखि लिएर हामीले गर्ने व्यवहारको कुराहरूदेखि लिएर होइन, मान्छेले घरपालुवालाई गर्नेदेखि एकातिर छ भने अर्कोतिर वर्किङ एनिमलहरू जसले चाहिँ काम गर्छन् होइन, यो गधा, खच्चड, घोडा, हजुर यस्तो खालका कुराहरूदेखि लिएर गाडा त कतिले गोरुमा त्यो भइरहेको हुन्छ, उनीहरूलाई उनीहरूको पनि त उनीहरूको छ नि त होइन, कति कुराहरू उनीहरूलाई खाना दिने कुराहरू,
दृष्टिकोण हजुर हजुर काम हजुर हजुर जस्तो घोडाहरू हजुर हजुर जस्तो त्यो यसमा हिमालमा चढ्दाखेरि त्यो यिनीहरूले घोडाहरू लिएर चढ्छन् नि हिमालतिर, खच्चडहरू, हजुर
हजुर हो, खच्चडहरू, उनीहरूलाई समयमा खाना दिनेदेखि लिएर यस्तो सबै कुराहरू के ठिक छ काम लाऊ। तर म फेरि पनि दोहोऱ्याउँछु, अस्ति हाम्रो एनिमल नेपालको संस्थापक मध्ये एकजना हाम्रो प्रमदा शाह, उहाँले पनि भन्नु काम लाउने नलाउने भने होइन, तर उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ होइन, उनीहरूको
उसको पनि राइट छ भन्ने कुरा। जस्तो गाईको यहीँनिर के छ भनेदेखि पहिला के भयो भनेदेखि मैले यहीँ हजुरसँग एकदम मलाई पनि अलि इस्यु ट्याक्क टच भयो।
हजुर
यो गाईहरू चाहिँ थारो गाईहरू भन्छ नि, दुध दिन छोडेपछिको थारो गाईहरू अनि गोरुहरू धेरै प्रयोग हुन छोड्यो अरे कि, अनि लगेर यता पहाडतिर लगेर छोडिदिने, झरेर मरुन् भन्ने तरिकाले छोडिदिने।
हजुर। दैलेखमा त्यो घटना नै भयो नि त।
हजुर हजुर हजुर, त्यो भएर अनिखेरि हाम्रो साथीहरूले यहाँखेरि मुद्दा हालेर होइन, हाम्रो साथीहरूले मुद्दा हालेर अनि त्यसमा चाहिँ पछाडि तिमीले चाहिँ यसलाई सुरक्षित गर है, गौमाता पनि सुरक्षित गर है भनेर परमादेश पनि जारी भएको अवस्था छ अदालतबाट। ठ्याक्कै त्यो इस्यु पनि हजुरले भन्नुभएको इस्युसँग जोडिएको अवस्था छ।
हो, त्यो कर्णालीमा त्यो एउटा त्यो हुन्छ नि माथिबाट त्यो झारिँदाखेरि होइन, उनीहरूको मृत्यु, कोही कोही मऱ्यो होला, कोही मरेन होला, कति गाह्रो भयो होला होइन।
हजुर हजुर, झार्ने, हजुर हजुर। अनि त्यो पीडा त हामी मानव वास्तवमा के रहेछ भनेपछि नि, पहिला हामी मानवता जुन छ नि हामीसँग, अरूभन्दा हामी अब्बल छौँ, अरूभन्दा अरू अरू प्राणीभन्दा हामी माथि छौँ भनेर हेर्दा हेर्दै पनि हाम्रा व्यवहारहरूले होइन, हामीले सबैलाई गर्ने व्यवहार कस्तो छ भन्ने कुरा त्यहाँबाट पनि आउँदो रहेछ कि।
हो, अझ बुढाबुढी हुन्छ नि, वृद्ध अवस्थाका पशुहरूको चाहिँ अलिकति होइन त्यो कुराहरू चाहिँ सोच्नै पर्ने रहेछ कि त्यो त्यस्ता कुराहरू कसरी राख्ने भन्ने कुराहरू।
हजुर हजुर, हो, एकदमै हो।
आज हामीले धेरै कुराहरू यो विषयमा गऱ्यौँ होइन, अझ विशेष गरी लेबलिङका कुराहरू र त्यो लेबल भनेको त डेट पनि हो होइन, कहिलेदेखि कहिलेसम्मको कुरा हो।
हजुर, त्यो भने कस्तो रहेछ भनेपछि यो हजुर लेबलिङ, यो डेटहरू यो के रहेछ भनेपछि ठ्याक्कै हेर्दा देखिनु पऱ्यो कि।
हजुर।
त्यो ठ्याक्कै हेर्दाखेरि चाहिँ मैले त्यो कुनै वस्तु ल्याएर उठाउँदाखेरि मैले प्रष्ट त्यहाँनिर त्यो वस्तु के केले मिश्रण भयो ट्याक्कै देखिनु पऱ्यो, त्यो कुन मितिको के हो, त्यसमा के के म मेरो स्वास्थ्य कसैलाई के को एलर्जी हुन्छ, कसैलाई के को एलर्जी बाहिरै हुनु पऱ्यो कि। त्यसको चाहिँ टक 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 यो मिश्रण भएको छ, यो भएको छ भनेर हेर्नु पऱ्यो। त्यसको लेबलिङ कुरा एकदमै जरुरी छ।
हजुर।
यो एकदमै यो प्रोडक्सन गर्नेले, उत्पादन गर्नेले त्यो हाल्नै जरुरी छ कि वस्तुमा।
हो, आशा गरौँ अब हामीले अन्डाको बारेमा पनि, अन्डालाई पनि लेबलिङ गर्ने कुरामा होइन, र अरू किसिमका पनि जति पनि छुटेका छन् नि त्यो कुराहरू भयो। र मासुको त हामीले धेरै कुराहरू गऱ्यौँ, इन्जेक्सनको कुराहरू सायद अब हामीले थप यसमा कुराकानी गर्नुपर्छ। हर्मोन बढाउनको लागि जुन राखिन्छ होइन ब्रोइलर कुखुरामा, त्यसले हाम्रो असर स्वास्थ्यमा कसरी असर गरिरहेछ, हाम्रो बच्चाहरूलाई अरूहरूलाई खाने मान्छेहरूलाई कसरी असर गरिरहेछ भन्ने कुराहरू अझ थप हामीले कुराकानी गर्न बाँकी छ।
हजुर हजुर
यति भन्दै आज हामी यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ। केही कुराहरू?
हजुर, एकदमै बोलाइदिनु भयो अनि सबभन्दा यति मजाले कुरा गर्न पाइयो होइन। उपभोक्ताहरूलाई पनि म के यहाँको यो मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भनेपछि हामी वास्तवमा हामी मानव हौँ, मानव जस्तो बनौँ र हामी उपभोक्ता हामी आफ्ना अधिकारका कुरा मात्रै होइन, हामीले अधिकार बढी हामी अधिकार मात्रै धेरै जान्यौँ, हामी ड्युटीका कुरा, हाम्रा आफ्ना उत्तरदायित्वका कुरा, हाम्रा कर्तव्यका कुरा पनि जानौँ।
हजुर।
र हामीले कहीँ त्यसो गुनासो समस्या कहीँ पर्दाखेरि हामी सम्बन्धित अहिले त धेरै ठाउँ छन्, जस्तो प्रहरी कार्यालय त्यहीँ हुन्छ, अहिले वडा त्यहीँ हुन्छ होइन। अब सरकारै हामी त घर घरमा सरकारै पसिसकेका छ भन्छौँ हामी। र यसले गर्दाखेरि हाम्रा गुनासाहरू यसरी राखौँ कि ती गुनासाले गर्दाखेरि फेरि अर्को त्यही कुरामा गुनासो गर्नु नपरोस्। गुनासो गरेर हामी आफै बस्ने होइन, त्यसले चाहिँ त्यसको चाहिँ एउटा सकारात्मक बाटो पहिला होस्, त्यसले एउटा बाटो वे आउट गरोस् भन्न चाहेँ। र यहाँले यो जुन मिडिया मार्फत यहाँको यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै यति कुरा गर्न पाएँ, यसको लागि आभार व्यक्त गर्छु।
हजुर। हजुर, हाम्रो चाहिँ सबै बढीभन्दा बढी हाम्रो उपभोक्ताहरू चाहिँ सचेत हुनुहोस् होइन, र एउटा स्वस्थ जीवनको लागि चाहिँ हाम्रो मात्रै मानवको मात्रै नभएर हाम्रो पशुको होइन, एनिमलको पनि स्वस्थ जीवनको एउटा हामीले त्यो आधारहरू तय गर्न सकौँ भन्ने कुरा हो।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, हस् हस्, धन्यवाद, हस्।
Thank you. हजुर, thank you. हस्, thank you.